नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ हामीले एक्वास्टिक फिनोमिनाको वान सर्ट भिडियो लिएर आएको छौँ है। यो 2081-82 मा सिलेबसमा दिए अनुसारको चाहिँ हाम्रो यो लेक्चर छ है, त्यही भएर अन्तिमसम्म हेर्नु होला है। र योभन्दा अगाडि मैले वान सर्ट भिडियो चाहिँ मैले सबै च्याप्टरको मैले बनाएको छु, जसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नु होला। र ओल्ड is gold है, यहाँबाट सोध्ने इम्पोर्टेन्ट क्वेसनहरू ओल्ड is gold 80मा 81मा सोधेको, सप्लिमेन्ट्रीमा सोधेको क्वेसनहरूको मैले कलेक्सनको सोलुसन मैले बनाएको छु अलरेडी, जसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ। मैले प्लेलिस्ट बनाएको छु, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ है त। अनि केही कुरा छ भने हजुरहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। ल त्यसो भने अब आजको हामी भिडियो सुरु गर्छौँ है। आज चाहिँ हामीले यो एक्वास्टिक फिनोमिनाको के के हेर्छौँ त भन्दा प्रेसर एम्प्लिच्युड है, characteristics of sound, intensity of sound र लास्टमा डोप्लर इफेक्ट। यो डोप्लर इफेक्ट हो हाम्रो एकदम इम्पोर्टेन्ट छ, यसको न्युमेरिकल, यसको गिभ रिजनहरू सोधिरहेको हुन्छ है, यिनीहरू नै छ है। यहाँबाट नै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सोधेको छ र मैले यति नै आजको लेक्चरमा म भन्छु, हजुरहरूले नछुटाइकन अन्तिमसम्म हेर्नु होला है त। ल त्यसो भने आज अब सुरु गरौँ है त।
च्याप्टर 4 है, त्यो वेभ एन्ड अप्टिक्सको एक्वास्टिक फिनोमिनाको हामीले आज पहिलो चाहिँ यो प्रेसर एम्प्लिच्युडको बारेमा हेर्छौँ है। ल अब प्रेसर एम्प्लिच्युड बुझ्नभन्दा अगाडि हामीले हेऱ्यो यो फिगर हेरौँ त। अब के हुन्छ भन्दा योभन्दा अगाडि मैले पढाएको थिएँ, यो साउन्ड वेभ कुन वेभ हो? यो लङ्गिच्युडनल वेभ हो है। साउन्ड वेभ कुन हो? लङ्गिच्युडनल वेभ हो है। लङ्गिच्युडनल वेभमा के हुन्छ भन्दाखेरि कम्प्रेसन रेयरफ्र्याक्सन, कम्प्रेसन रेयरफ्र्याक्सन हुँदै के हुन्छ, साउन्ड वेभ ट्राभल गर्छ। भनेको यहाँबाट साउन्ड यदि हामीले प्रड्युस गरिदियौँ भने है, यहाँबाट साउन्ड हामीले के गरिदियौँ, प्रड्युस गरिदियौँ भने यो के हुन्छ भन्दाखेरि पहिले एकै ठाउँमा गुजुमुट्ट हुन्छ मोलिकुल, एयर मोलिकुलहरू, अनि फेरि फैलिन्छ, फेरि एकै ठाउँमा के हुन्छ, गुजुमुट्ट पर्छ अनि फैलिन्छ, फेरि एकै ठाउँमा गुजुमुट्ट पर्छ अनि फैलिन्छ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि यो प्रेसर चाहिँ भेरिएबल हुन्छ के, प्रेसर के हुन्छ, भेरिएबल। अब यो फिगर हेरौँ न, यहाँ यदि हामीले प्रेसर के हामीले त्यो हेऱ्यौँ भने अब यो कम्प्रेसन हुँदाखेरि के होला त, प्रेसर के होला? अफकोर्स है, यो एकै ठाउँमा आएपछि मोलिकुल आएर एकै ठाउँमा के दियो त, बढी गुजुमुट्ट परेछ, त्यसमा के हुन्छ, प्रेसर हाई हुन्छ। के भयो त, हाम्रो प्रेसर हाई भयो। अनि यो रियरफ्र्याक्सन जब मोलिकुलहरू एकदम फैल्यो नि तब के हुन्छ, प्रेसर लो हो। कम्प्रेसनमा के भयो, प्रेसर हाई, यसरी गुजुमुट्ट पऱ्यो, प्रेसर हाई अनि लो। यस्तै हुँदा के हुन्छ त, हाम्रो प्रेसर के हुन्छ, साउन्ड वेभमा के हुन्छ, भ्यारी हुन्छ। यसरी एउटा के भन्छ, फेनोमेना, एउटा वेभ बन्छ के है। त्यसलाई नै हामीले के भन्छौँ, प्रेसर एम्प्लिच्युड भनेर हामीले यसमा चाहिँ हामी पढ्छौँ है। ल हेरौँ है यसको definition. The maximum amount through which pressure of particles in medium increase or decrease when sound wave travel through it is called pressure amplitude. Jab sound wave travel गर्दाखेरि कहिले के हुन्छ, बढ्छ, कहिले के हुन्छ, घट्छ, त्यसलाई नै के भन्छ त हामीले प्रेसर एम्प्लिच्युड। ल यति सिम्पल चाहिँ बुझ्यो है सबैले। ल अब चाहिँ हामीले के गरौँ, प्रेसर एम्प्लिच्युडको एक्सप्रेसन निकालौँ है। यो चाहिँ एक्जाममा एकदम इम्पोर्टेन्ट छ, यो एक्सप्रेसन निकाल्ने चाहिँ डेरिभेसन सोध्छ होइन। ल है अब यहाँबाट सुरु गर्ने है। ल अब के गरौँ भन्दा a longitudinal wave can be represented by sinusoidal wave. अब यो के हो त, एउटा लङ्गिच्युडनल वेभ हो है। यो लङ्गिच्युडनल वेभ साइनोसोइडल भनेको यस्तो वेभ के है, साइनोसोइडल भनेको यस्तो वेभलाई के भन्छ, साइनोसोइडल वेभ। कुनै पनि वेभलाई हामीले लङ्गिच्युडनल वेभलाई हामीले केमा रिप्रेजेन्ट गर्यौँ त भन्दा साइनोसोइडल वेभमा रिप्रेजेन्ट गर्यो, जसको चाहिँ फ्रिक्वेन्सी छ, वेभलेन्थ छ, एम्प्लिच्युड छ, अनि travelling in X axis direction represent as भनेको यो कतातिर ट्राभल गरो, एक्स एक्सिसतिर के गरो, ट्राभल गरो। हामीले यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्दा y is equal to A omega t kx। A भनेको के हो, हाम्रो एम्प्लिच्युड हो, ओमेगा भनेको के हो, एङ्गुलर, एङ्गुलर हामीले पढिसकेको थियौँ, एङ्गुलर के हो, भेलोसिटी हो। अब के भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, एक्स भनेको अब कति डिस्टेन्स ट्राभल गर्छ हैन, यो एक्स भनेको कति डिस्टेन्स ट्राभल गर्छ हैन, अनि ए भनेको त हाम्रो एम्प्लिच्युड भइहाल्यो, अनि वाइ भनेको डिस्प्लेसमेन्ट, माथि कति डिस्प्लेस हुन्छ यो वाइ डिरेक्सन, यो के हो त हामीले यसरी वेभ चाहिँ लेख्न सकिन्छ है साउन्ड वेभलाई। योभन्दा अगाडि पनि हामीले हेरिसक्यौँ होला, यसरी के गर्न सकिन्छ। अब यो यसलाई चाहिँ हामीले कसरी प्रेसरमा रिप्रेजेन्ट गर्ने हो कि हामीले प्रेसर एम्प्लिच्युड भनेको यसलाई चाहिँ हामीले प्रेसरमा लैजाने हो कि। ल यो पहिलो चाहिँ भयो होला है। ल हामीले यसमा के गरेको भन्दाखेरि यो साउन्ड वेभलाई केमा लिएर गयौँ हामीले, यो साइनुसोइडल यो वाला इक्वेसनमा राख्यौँ है। अब के गरौँ भन्दा अब के छ भन्दा हामीले एउटा सिलिन्डर लियौँ है। सपोज हाम्रो के छ भन्दाखेरि एउटा सिलिन्डर छ अरे के है, यसको एरिया चाहिँ ए छ है, एरिया चाहिँ ए छ, अनि डिस्टेन्स चाहिँ यसलाई चाहिँ मानिदिउँ हामीले डेल्टा एक्स डिस्टेन्स छ अरे के है। यति चाहिँ के छ डेल्टा एक्स। सुरुमा के छ भन्दाखेरि एयर मोलिकुलहरू मात्र छ कि यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो केही पनि भएन, यसमा हामीले केही कम्प्रेसन छैन, केही रियल फ्र्याक्सन केही पनि छैन, एयर मोलिकुल के छ यसरी फैलेर आनन्दले बस्यो कि है। जसको चाहिँ एरिया ए, जसको चाहिँ यो क्रस सेक्सन एरिया हामीले ए सपोज गरिदिउँ र डिस्टेन्स चाहिँ डेल्टा एक्स किन गर्यौँ भन्दा यसलाई हामीले सपोज ल यो यहाँ एक्स मानिदिउँ, यहाँबाट यहाँसम्म हामीले डिएक्स गरेर यसरी मानिदिने हुन्थ्यो, तर हामीले के गर्यौँ यहाँबाट यहाँको डिस्टेन्स हामीले डेल एक्स भनेर के गरिदिउँ हामीले सपोज गरिदिउँ है। ल हेरौँ है, Consider cylinder of air of cross section area A, जसको क्रस सेक्सन एरिया के छ ए छ, along the direction of wave travelling as shown in the figure. यतातिर के गर्दै हिँडिरहेछ है। Volume of a cylinder of length del x, अब यसको लेन्थ कति del x at the normal condition V is equal to A del x, हेऱ्यो छुट्टै है, ए डेल एक्स अनि V is equal to A del x, double लेखेको छु, हेरी एउटा मात्र लेखे हुन्छ है, मैले डबल लेखेको छु। V is equal to A del x where when there is a wave. अब वेभ हुँदाखेरि के भयो भन्दा यसको भोल्युम कति हुन्छ, हाम्रो भोल्युम भनेको L into B into H हो कि होइन, यो एरिया हो कि होइन, हो कि यो एरिया भनेको एल इन्टु बी भयो, ए भयो है, यो भनेको ए भयो। अनि यो हाइट हो, डेल एचलाई हामीले के मानेछौँ, हाइट मानेछौँ डेल एचलाई हो, त्यही भएर भी भनेको हाम्रो कति भयो ए इन्टु डेल एच। यो कतिखेर भन्दाखेरि यसमा केही भएन नर्मल कन्डिसनमा है, यो के हुन्छ भोल्युम नर्मल कन्डिसन है, यसमा केही वेभहरू केही छैन, ट्राभल साभल केही गरे छैन नर्मल कन्डिसनमा है। ल अब के हुन्छ भन्दाखेरि हाम्रो अब यहाँ हामीले केही साउन्ड क्रिएट गरिदिउँ, यहाँ के गरिदिउँ भन्दाखेरि एउटा फक है, ट्युनिङ फक चाहिँ हामीले चलाइदिउँ भन्दा यहाँ एयर मोलिकुलहरू के हुन्छ त कम्प्रेसन र रियरफ्याक्सन हुन्छ, साउन्ड ट्राभल या हामीले बोल्ने भने है। अब हेरौँ है त, When a wave is present, the left cross section cylinder displaced through a distance y1 and the right cross section अब सपोज गरिदिउँ, अब यहाँ राख्यौँ भने त के हुन्छ भन्दाखेरि यहाँ भएको मोलिक्युल के हुने भयो, थोरै यता डिस्प्लेस हुन्छ कि हुन्न, यस्तो भाइब्रेट हुन्छ कि हुन्न, त्यो कम्प्रेसन र रियरफ्याक्सन गर्दा एक ठाउँमा गुजुमुट्ट र कम्प्रेस यस्तै फैलिने भनेको सपोज यो यहाँ आयो रे है, हाम्रो के भयो त यो यहाँ आयो भनेको हामीले यसलाई चाहिँ कति मानिदिउँ भन्दा कति डिस्प्लेस भयो, यति यहाँसम्म के भयो डिस्प्लेस भयो। यसलाई चाहिँ हामीले के मानिदिउँ वाई, यसलाई कति मानिदिउँ भन्दाखेरि y1 मानिदिउँ। अब भनेपछि त यहाँको मोलिकुल पनि के हुने भयो यता डिस्प्लेस हुने भयो हो कि होइन, भनेको यो मोलिकुल हामीले यतिलाई है यता छेउको मोलिकुल कति डिस्प्लेस हुने भयो भन्दाखेरि हाम्रो यहाँको मोलिकुल यहाँसम्म आउँदा कति भयो, यसलाई y2 suppose गरिदिउँ है, केही भएन यताको मोलिकुल यहाँसम्म सर्क्यो के है, भनेको यसलाई y1 suppose गरिदिउँ, यसलाई y2 suppose गरिदिउँ, यताकोलाई हाम्रो यता छेउकोलाई y2 suppose गरिदिउँ, यताकोलाई हामीले y1 suppose गरिदिउँ, गर्न मिल्यो होइन। यहाँको यहाँ आयो भने यसलाई y1 displace भयो, अनि यहाँबाट यहाँसम्म कति y2 displace भयो भनेको टोटल डिस्प्लेसमेन्ट भनेको y2 minus y1, यतिबाट यति y2बाट y1 घटायौँ भने त यति आयो नि त यो, जसरी यहाँ डेल एक्स भनेको यहाँबाट यहाँसम्म हो कि होइन, अब अर्को डिस्प्लेस हुने भनेको यहाँबाट यहाँसम्म भयो नि त हो। When wave is present left cross section of cylinder displace through a distance y1, लेफ्टतिर के भयो त y1 ले के भयो डिस्प्लेस भयो, and the right cross section distance y2, अब यतातिर के भयो y2 ले के भयो डिस्प्लेस भयो। If y2 is greater, यदि y2 चाहिँ के छ बढी छ है, the volume of cylinder increases and the cause decreasing in the pressure y2 is। अब यो के भयो भन्दाखेरि इन्क्रिज भयो कि भोल्युम हाम्रो यहाँको यहाँ आयो यहाँको यहाँ आयो भनेपछि भोल्युम के भयो इन्क्रिज भयो, प्रेसर के भयो, the volume of cylinder decreasing causing increasing in pressure, The pressure fluctuation depend on the difference between the displacement and the neighborhood point in the medium, so the change in volume है। अब चेन्ज इन भोल्युम कति आउने भयो त भन्दा हाम्रो डेल भी भनेको हेऱ्यो क्रस सेक्सन त यहाँ ए छ भने यहाँ पनि के हुन्छ त ए हुन्छ, हो कि होइन? ए हुन्छ, ए को के हुन्छ ए नै हुन्छ। अनि चेन्ज इन अब ए इन्टु एल हो कि होइन? अब यहाँ कति थियो, यहाँ डेल एक्स थियो कि थिएन? हेऱ्यो डेल एक्स है। अब यो डेल एक्सको ठाउँमा हामीले के लेख्न पाइन्छ भन्दा कति डिस्प्लेस भयो, वाई टूबाट वाई वान हो कि होइन? वाई टूबाट यहाँ वाई टूबाट वाई वान हो कि होइन? भनेपछि हामीले यसमा y2 minus y1 लेख्न पायो कि पाइनँ भनेको योबाट यो घटाइदियौँ भने त यतिको डिस्टेन्स आयो कि होइन? हो, ए इन्टु बी गरियो भने चाहिँ यो हाम्रो फुल भोल्युम आयो कि होइन? भनेको हामीले यसलाई अझ के लेख्न सकिन्छ, ए इन्टु डेल why भनेर लेख्न सकियो कि सकिएन? भनेको यो y2 minus y1 लाई हामीले के मानिदियौँ भन्दाखेरि y2 minus y1 लाई हामीले डेल why change in के गर्यौँ, चेन्ज इन डिस्टेन्स, डिस्टेन्स के भयो चेन्ज भयो। पहिला नर्मल कन्डिसनमा हाम्रो यो थियो डिस्टेन्स होइन, ए इन्टु डेल एक्स भयो। जब हाम्रो यहाँ ट्युनिङ फर्के साउन्ड इन्क्रिज भयो तब के भयो, यहाँ उथल पुथल भयो, यहाँ हाम्रो के भयो भोल्युम के भयो, हाम्रो के भयो भोल्युम चाहिँ डिक्रिज भयो, प्रेसर चाहिँ इन्क्रिज भयो। भनेको यहाँको मोलिकुल यहाँ आयो, यहाँको यहाँ आयो, तर मोलिकुल यहाँतिर के भयो गुजुमुट्ट पऱ्यो, प्रेसर चाहिँ इन्क्रिज भयो के है। त्यही भनेको, त्यही भएर हाम्रो फर्स्टमा यसलाई चाहिँ हामीले इक्वेसन 1 दियौँ भने यसलाई चाहिँ कति दियौँ त इक्वेसन सेकेन्ड दियौँ है। ल यहाँसम्म सबैलाई क्लियर छ है। यसमा चाहिँ यो चेन्ज इन भोल्युम भएको हो, जब यो डेल भी भनेको चेन्ज इन भोल्युम, जब हाम्रो के भयो हाम्रो साउन्ड आएको बेला, यो साउन्ड नआएको बेला नर्मल कन्डिसनमा है। ल अब हेरौँ त, अब के गरौँ भन्दाखेरि then है, अब सजिलो यति बुझेपछि हाम्रो सजिलो। Then हामीलाई के थाहा छ बल्क मोडुलसबाट, फ्रम बल्क मोडुलस है, हामीले 11 तिर पढ्यौँ होला, जब कुनै पनि या कुनै पनि सर्फेस एरियामा प्रेसर लगाइदियौँ भने है, प्रेसर लगाइदियौँ भने त्यसको मोडुलस अफ इलास्टिसिटी चाहिँ कति हुन्छ त? मोडुलस अफ इलास्टिसिटी भनेको माइनस डेल पी। किन माइनस डेल पी हुन्छ भन्दाखेरि प्रेसर त कि त बढाइदिन्छौँ कि त घटाइदियौँ, घटाइदियौँ भने नेगेटिभ भएर हामीले माइनस डेल पी र त्यसको चाहिँ change in volume by total volume हेऱ्यो। मैले योभन्दा अगाडिको लेक्चरमा पनि पढाएको थिएँ यो वाला हेऱ्यो फर्मुला, यो मोडुलस अफ हामीले यो यङ्स मोडुलस अफ इलास्टिसिटीमा हामीले पढ्नुपर्छ। Del P by del V by del V चाहिँ हाम्रो के हुन्छ मोडुलस अफ मोडुलसको के हो त हाम्रो फर्मुला हो फ्रम the bulk modulus है। यहाँबाट चाहिँ हामीले के आयो बल्क मोडुलस अफ एयर। ल हामीले के हो त यो from bulk modulus of air. ल यो फर्मुला हो बल्क मोडुलसको, मैले यो कहीँबाट ल्याएको होइन। बल्क मोडुलस भनेको minus del P by change in volume by total भोल्युमबाट हामीले चाहिँ बल्क मोडुलस। यसको चाहिँ हजुरहरूलाई फुल लेक्चर या कसरी यो फर्मुला डेराइभ भयो भने मलाई कमेन्ट गर्नु होला, म तल डेराइभ गर्छु। तर बल्क मोडुलसको फर्मुला के हो minus del P change in pressure by change in volume by total volume भनेमा गऱ्यो भने हामीले बल्क मोडुलस आउँछ कि यो बल्क मोडुलस अफ इलास्टिसिटीबाट आएको हो कि यो धेरै केही होइन। ल त्यही यही चाहिँ हामीले के लेखिदिउँ, हामीले यहीँ लेखिदिउँ B is equal to minus del P by del V by V है। ल यहाँसम्म हामीले गऱ्यौँ है। अब यसलाई चाहिँ हामीले के लेख्न पाइयो भन्दाखेरि सरी यसमा चाहिँ हामीले यस्तो गरिदिउँ न, अर यो del P is equal to minus B del V by V लेख्न पाइयो कि पाइएन? के गर्यौँ यो भीलाई उता लैदियौँ, यो भीलाई उता लैदियौँ, अनि भी के आयो यो तल आयो, यो तल आयो, अनि यो माइनसले उता लैदियौँ, ठ्याक्कै यो एक्सचेन्ज गरेको है, यसमा केही छैन। Is equal to minus B. अब डेल भी हाम्रो के आएको थियो अघि के आएको थियो हाम्रो डेल भी, यहाँ हेरौँ त डेल भी के आएको थियो हाम्रो, यो डेल भी के आएको थियो ए इन्टु डेल why हो कि होइन? डेल भी भनेको area into change in displacement. अब हाम्रो हेऱ्यो भी के आएको थियो यहाँ ओरिजिनल हाम्रो यो नर्मल कन्डिसनमा ए इन्टु डेल एक्स भनेको ए इन्टु डेल एक्स लेख्न पायो कि पाइएन? पाइयो। यो एरिया र यो एरिया काट्न पायो कि पाइएन? पाइयो। भनेको माइनस बी Del y by del के आयो, एक्स आयो। भनेको देयरफोर चेन्ज इन प्रेसरमा चेन्ज कस्तो हुँदो रहेछ, bulk negative of bulk modulus of change in dy by dx। ल यहाँसम्म लिएर आयौँ है। Then now ल मोस्ट इम्पोर्टेन्ट बुझ्न पर्ने है, हामीले अब के गर्नु पर्यो भन्दाखेरि अब dy by dx लेख्न पाइन्छ। यो change in displacement by d, यसलाई चाहिँ हामीले सधैँ यसलाई चाहिँ हामीले डेल एक्सलाई चाहिँ हामीले केले रिप्रेजेन्ट, यसलाई चाहिँ हामीले डेल एक्स भनेको चेन्ज हो, यो भनेको डेल एक्स, डेल एक्स यसरी पनि लेख्न पाइन्छ है। डेल एक्स डिएक्स भनेको यो change in displacement, change in distance, यो हामीले लेख्न पाइन्छ है यसरी। यो कसरी लेख्यो भने यो भनेको यही हो कि यो र यो इक्वल हो कि डेल why र डिवाई भनेको इक्वल हो। अब हामीले डेरिभेटिभ गरिदिउँ डिवाई बाई डिएक्सलाई, डिएक्ससँग हामीले के थाहा छ वाइको भ्यालु, why भनेको के हो, why is equal to, हेरौँ त हामीले वाइ अघि नै निकालेको थियौँ नि, हेरौँ त यहाँ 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 हो y is equal to A sine omega t। हामीले के गरेको, प्रेसरलाई वेभको फर्ममा लेख्न पायो या साउन्डिङ वेभ के भयो, यो वेभको फर्ममा गयो भनेर हामीले हेऱ्यो निकालेको होइन, लङ्गिट्युडनल वेभ हो भनेर हो। त्यही के गरिदियौँ हामीले, वाइको भ्यालु के न अगाडि लगेर राखिदिउँ है। ल भनेको हाम्रो वाइको भ्यालु कति छ त भन्दाखेरि y is equal to A sine omega t minus kx। अब यसलाई चाहिँ हामीले के को फर्ममा, डेरिभेटिभको फर्ममा है, हामीले यसलाई चाहिँ के को फर्ममा हेऱ्यो, यो छुट्टै हो है, यो बक्सभित्र मैले हजुरहरूलाई बुझाउनको लागि मात्र गरेको। ल अब यसमा चाहिँ हामीले के को फर्ममा गरिदियौँ, डेरिभेटिभको फर्ममा गरिदियौँ है। अब केमा डिराइभ गरेको, dy by dx छ कि छैन हो भनेको dy by dx भनेको dx सँग डेरिभेटिभ गरिदियौँ भने त के हुन्छ, के हुन्छ हाम्रो ए जस्ताको त्यस्तै आयो। अनि यो साइन चाहिँ केमा चेन्ज हुन्छ, कसमा चेन्ज हुन्छ। अनि ओमेगा टी माइनस केएक्स जस्ताको त्यस्तै आयो। अनि अर्को ओमेगा टी त के हो त, कन्स्ट्यान्ट हो, यसमा भ्यालु चेन्ज हुँदैन। तर यो derivative of kx by dx गऱ्यौँ भने त यो एक्स के हुन्छ, एक्स के हुन्छ जान्छ र के रहन्छ, के के हुन्छ अगाडि आउँछ भनेको यहाँ के आयो, के पनि आयो के, KA cos omega t minus kx के आयो, KA cos omega t minus kx केमा भन्दा हे यो डेरिभेटिभ गरिदिउँ भने dy by dx सँग हामीले डेरिभेटिभ गरिदिउँ भने के आउँछ, केए, ए आयो जस्ताको त्यस्तै, साइन कसमा चेन्ज हुन्छ, ओमेगा टी माइनस टिएक्स जस्ताको त्यस्तै भयो। अनि यो केएक्स छ नि, किन यहाँ त एक्स छैन, यहाँ त यो दुईटा कन्स्ट्यान्ट हो, अनि केएक्स चाहिँ के हुन्छ, एक्स एक्स डिएक्स डिएक्स जान्छ र केएक्स चाहिँ बाहिर निस्किन्छ है। यो डेरिभेटिभ त थाहा होला, म्याथमा पढिसकेको हामीले है। भनेको अब हामीले के लेख्न पाइयो भन्दा del P is equal to change in pressure is equal to minus B bulk modulus. अब हाम्रो यो भ्यालु लेख्न पाइयो कि हेऱ्यो, भ्यालु लेख्न पाइयो कि हेऱ्यो भनेको KA cos omega t minus kx है। या हामीले यसलाई चाहिँ केले लेख्न पाइयो, del P is equal to change in pressure is equal to del PM cos omega t minus kx हो। ल भनेको वेयर हामीले के गर्नु, वेयर डेल PM भनेको हामीले के लेखेको भन्दा माइनस बी के ए है। यो भनेको बल्क मोडुलस, के भनेको proportional constant 2 pi by lambda, A भनेको एम्प्लिच्युड। भनेको हामीले यो फर्ममा गयो कि गएन हाम्रो यो हेऱ्यो, जस्तै यो सुरुको यो हाम्रो यहाँ हेरौँ त, हेरौँ है यसमा हाम्रो हेऱ्यो के थियो, यो के थियो, यो हाम्रो यो साइनुसोइडल हो, A sine omega t minus kx छ नि, त्यस्तैमा गयो कि गएन। यसलाई चाहिँ हामीले के मान्थ्यौँ, ए मान्थ्यौँ कि यसलाई के भनेको एम्प्लिच्युड, प्रेसर एम्प्लिच्युड ए भनिदियौँ, अनि साइनमा कसमा गयो ओमेगा टी माइनस केएक्स भयो।
हो, सेम के भयो, यही वेभमा गयो के। यो चाहिँ हाम्रो के हो त, रिक्वायर्ड के हो, इक्वेसन हो के यो है। This is the required equation of sinusoidal wave भनेर हामीले लेख्न मिल्यो। यो चाहिँ हाम्रो के हो त, इक्वेसन हो के रिक्वायर्ड है। यो चाहिँ हाम्रो के हो त, यति हाम्रो एक्सप्रेसनमा निकाल भनेर भनौँ भने यति लेखिदियो भने हाम्रो एन्सर के हुन्छ, सिद्धिन्छ। ल ल यहाँसम्म सबैलाई बुझ्नुभयो होला हैन। ल यति लेखे हुन्छ, इक्जाममा आयो भने चाहिँ यहाँसम्म लेखे हुन्छ, योभन्दा चाहिँ त्यो गरे हुन्छ। यो भनेको हाम्रो के हो त भन्दा प्रेसर एम्प्लिच्युड हो है यो भनेको। ल यो भनेको हाम्रो के हो त भन्दाखेरि यो भनेको हाम्रो के हो, प्रेसर एम्प्लिच्युड। ल यो चाहिँ मैले थोरै रफ मात्रै देखाएको है हजुरहरूलाई। ल यति भएपछि सकियो कि हाम्रो, हैन, हामी कति सजिलो छ है। ल हामी कहाँ थियौँ भन्दा यहाँबाट के अरे भन्दा यो साइनुसोइडल वेभ हुन्छ, अनि त्यहाँबाट के आयो हाम्रो यो प्रेसर आयो। यसरी यो भाँडो यहाँ हामीले वेभ हल्लाइदियौँ भने के हुन्छ, यहाँ वेभ हल्लिन्छ, भोल्युम चेन्ज हुन्छ र हामीले यसरी के गर्यौँ, बल्क मोडुलसबाट यति सजिलै प्रेसर एम्प्लिच्युड निकाल्न सकियो। ल अनि अब यो हेरौँ त यो फिगर। अब यसमा चाहिँ अब यो फिगरमा चाहिँ कहीँ कहीँ हेऱ्यो फिगर पनि बनाउन भनेर भनेको हुन्छ क्या है। यहाँ के भइरहेछ भन्दाखेरि है, अब यो फिगर हेऱ्यौँ भने यो डिस्प्लेसमेन्ट र प्रेसर एम्प्लिच्युडको चाहिँ साउन्ड वेभ इन एयर हो के फिगर। यो कुनको फिगर हो भन्दाखेरि डिस्प्लेसमेन्ट एन्ड प्रेसर एम्प्लिच्युड है, डिस्प्लेसमेन्ट र pressure amplitude of sound wave है। त्यो बनायो भन्यो भने यो बनाइदिनुहुन्छ। यसमा चाहिँ के छ भन्दा यो मैले अघि नै भनिदिइसकेको थिएँ यो है, यसकोमा म फेरि पनि भन्छु। अब यहाँ के भइरहेछ, यहाँ के भइरहेछ हाम्रो, यहाँ के भइरहेछ भन्दाखेरि यो कम्प्रेसन भएछ कि यहाँ चाहिँ के भएछ भन्दा कम्प्रेसन भयो है। के भयो, मोलिकुल एकै ठाउँमा आयो नि, अनि यहाँ के भइरहेछ, रियरफ्र्याक्सन भइरहेछ। फेरि यहाँ के भइरहेछ, कम्प्रेसन भइरहेछ। यहाँ के भइरहेछ, रियरफ्र्याक्सन भइरहेछ, खुम्चिँदै बाहिर। अब यहाँ हेरौँ न, योबाट सिधै ग्राफ बनायौँ भने हेऱ्यो पोइन्ट हेरौँ त, कम्प्रेसन हुँदाखेरि के भइरहेछ भन्दाखेरि यो तल यो प्रेसरको है, यो तल यो हेऱ्यो के हो प्रेसरको, यो कम्प्रेसन हुँदा के भइरहेछ, एकदम हाई पिकमा गयो। रियरफ्र्याक्सन हुँदाखेरि यस्तो हेरौँ त, तल के भइरहेछ, एकदम लो पिकमा गइरहेछ, एकदम कम प्रेसर हुन्छ नि त लो हुँदाखेरि। फेरि प्रेसर कम्प्रेसन हुँदा के भइरहेछ, हाई पिकमा गयो, फेरि रियरफ्र्याक्सन हुँदा घट्दै घट्दै यहाँ गइरहेछ। यसरी के भयो त हाम्रो एम्प्लिच्युड, प्रेसर एम्प्लिच्युडको चाहिँ साउन्ड वेभमा चाहिँ हामीले यो डायग्राम भयो यो है। डिस्प्लेसमेन्ट हेरौँ त, डिस्प्लेसमेन्ट कस्तो हुन्छ भन्दाखेरि यहाँ हामीले 0 पोइन्ट मान्यौँ भने अब यो कम्प्रेसनमा के हुन्छ भन्दाखेरि हाम्रो मिन पोजिसन भनेर अब कस्तो हुन्छ भन्दाखेरि यो एयर मोलिकुलहरू सपोज हामीले एयर मोलिकुल चाहिँ के गर्यो भन्दाखेरि अब जसरी यस्तो यहाँ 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 छ होइन भनेदेखि फिजिन्छ नि त। रियरफ्र्याक्सनमा के हुन्छ भन्दाखेरि यस्तो र यता र यता के हुन्छ, फैलिन्छ। यो माथि गएको एरो भनेको यतातिर गएको के, यो पोजिटिभतिर गएको, अनि यो नेगेटिभ एरो भनेको तलतिर गएको के, हेर यो यतातिर गएको के है। भनेको यो हाम्रो के भयो त भन्दाखेरि जाँदै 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 के भयो त कम्प्रेसन न के आयो भन्दाखेरि यतातिर बढ्दै बढ्दै गएको, अनि यहाँ के भयो यो कम्प्रेसन एकै ठाउँमा आयो, कम्प्रेस भयो, अनि फेरि के गर्यो यो पछाडि के हुन्छ त यो बाहिर फिजिने, फेरि के हुन्छ पार्टिकल भित्र पस्ने है। यो भनेको के हो नि, यो तल भनेको नेगेटिभ भनेको चाहिँ तल आउने हो, यता लेफ्टतिर जाने हो, पोजिटिभ भनेको चाहिँ अगाडितिर जाने हो है, यस्तो हुन्छ कि। अनि कम्प्रेसन र रियरफ्र्याक्सनमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ के भयो भन्दाखेरि यहाँतिर उतातिर गयो अनि हाई पिक कम्प्रेसन भयो, फेरि के भयो लेफ्टतिर आयो, फेरि रियरफ्र्याक्सन भयो, फेरि हाई पिक कम्प्रेसन भयो। हो पार्टिकल चाहिँ यता हुन्छ कि यो चाहिँ के हुन्छ यता र यो पार्टिकल उता हो, यो हेर्नु त यो बाहिर र कि त यता राइटमा कि त यतातिर जाने हुन्छ होइन।
पार्टिकलहरू कि त यतातिर जाने हुन्छ कि त यतातिर जाने हुन्छ। हो, त्यो डायग्राम चाहिँ हाम्रो के हो त, यो डिस्प्लेस भएको के पार्टिकलहरू डिस्प्लेस भएको डायग्राम हो है। यो हजुरहरूले एकचोटि फुल्ली एनालाइज गरेर हेर्न सक्नुहुन्छ है। ल, क्यारेक्टरिस्टिक्स अफ साउन्ड है। योभन्दा पहिला हामीले चाहिँ पार्ट 1 मा चाहिँ प्रेसर एम्प्लिच्युड हेरेको थियौँ है। प्रेसर एम्प्लिच्युडको त्यसको हाम्रो एक्सप्रेसन डेरिभेसन निकालेको थियौँ भने आज चाहिँ साउन्डको क्यारेक्टरिस्टिक्स है। हामीले हाम्रो सिलेबसमा कतिवटा छ भन्दाखेरि चारवटा छ। एउटा लाउडनेस, एउटा हाम्रो पिच, सरी क्वालिटी टिम्बर हैन, टिम्बर छ हैन, अनि पिच छ, अनि त्यसपछि छ हाम्रो इन्टेन्सिटी। यो चारवटा मात्र हाम्रो सिलेबसमा छ र हामीले आज चाहिँ चारवटा मात्र हेर्छौँ है। यो अझै बढी पनि हुन्छ, यसको फ्रिक्वेन्सी, एम्प्लिच्युडहरू यिनीहरूको बारेमा पनि हामीले लेख्न सक्छौँ, पढ्न सक्छौँ हैन। तर अनि बिटहरू भयो, बिटहरू हैन, त्यस्तो कहिले सिलेबसमा राख्ने कहिले नराख्ने हुन्छ। तर आज चाहिँ हामीले यही चारवटामा हेर्छौँ है। इक्जाममा चाहिँ लेख भन्नु भने यो चारवटा मध्ये लेखे हुन्छ, तर यो इन्टेन्सिटी चाहिँ हामीले यसको चाहिँ डेरिभेसन पनि गर्नुपर्छ यसको। ल सुरु गरौँ है। अब पहिलो चाहिँ हाम्रो के छ, लाउडनेस छ है। यो हाम्रो यो हेऱ्यौँ भने लाउडनेस भनेको के हो भन्दाखेरि depend upon the amplitude of vibration. हामीले के गर्ने भन्दाखेरि कति एम्प्लिच्युडले या कति चर्को या मधुरो बोलेछ हैन। अब म सुस्तरी बोलेँ भने त्यो चाहिँ के भयो त, सफ्ट भयो। यसको एम्प्लिच्युड के भयो, एकदम सफ्ट भयो है। अलि चर्को बोल्यो भने के हुन्छ, यसको सफ्टनेस के हुन्छ, यसको एम्प्लिच्युड के हुन्छ, लार्ज हुन्छ। हो, त्यही भएर के हो त हाम्रो लाउडनेस भनेको कति चर्को, यसको लाउड इनर्जी हैन, साउन्ड इनर्जी कत्रो छ भन्ने कुरो चाहिँ त्यसमा लाउडनेसमा भर पर्छ। हेरौँ त, loudness of sound depend upon the sound energy. केमा डिपेन्ड हुन्छ, साउन्डको इनर्जीमा। दोस्रो के छ, the large is the sound energy, larger the soundness of sound and vice versa. यदि साउन्ड इनर्जी जति ठुलो भयो त्यसको लाउडनेस पनि ठुलो हुन्छ, साउन्ड इनर्जी सानो भयो भने त्यसको लाउडनेस सानो हुन्छ। यो हामीले यत्तिकै नर्मल्ली जान्ने कुरो हो हैन, यसमा धेरै कम्प्लिकेटेड कुरा छैन। अब अर्को छ हाम्रो loudness depend upon the wavelength of sound. हाम्रो यो साउन्डको वेभलेन्थ है, हाम्रो यो साउन्डको वेभलेन्थ चाहिँ के हुन्छ भन्दाखेरि कति ठुलो छ हैन, या हाम्रो के हुन्छ यो लाउडनेस चाहिँ हाम्रो वेभलेन्थमा पनि के हुन्छ त डिपेन्ड हुन्छ, एउटा एम्प्लिच्युडमा अनि अर्को चाहिँ हाम्रो यो वेभलेन्थमा है। अब हेरौँ त यो अर्को loudness also depend upon the three factors है। अब तिनवटा फ्याक्टरमा डिपेन्ड हुन्छ, area of vibration or oscillation, distance from the source अनि medium through which the sound travel. अब एरिया अफ भाइब्रेसन, अब हामीले के लियौँ, एउटा ड्रम लियौँ, ड्रममा हामीले के गर्यौँ, हान्यौँ, यसको एरिया के छ, सानो छ, एरिया के छ, सानो छ। अर्को ठाउँमा हामीले अलि ठुलो ड्रम लियौँ भने त्यसको के हुन्छ त, त्यहाँबाट हामीले हान्यौँ भने के साउन्ड प्रड्युस हुन्छ, हाई हुन्छ कि हुन्न, लाउडनेस के हुन्छ, हाई हुन्छ। तर यसको लाउडनेस के हुन्छ त, लो हुन्छ। त्यही भनेको यो एरिया, हाम्रो यो एरिया कत्रो छ त, त्यसमा के हुन्छ त, भर पर्छ। अनि अर्को डिस्टेन्स फ्रम the source, जसरी म यहाँ उभिएर सुने भने यदि यो दुइटाको डिस्टेन्स के छ, नजिक छ भने साउन्ड के सुनिन्छ, हाई सुनिन्छ। तर म डिस्टेन्स टाढा, योभन्दा टाढा गएर बस्यो भने त यसको साउन्ड के हुन्छ, कम सुनिन्छ। तर यहाँ त लाउडली हाने पनि यहाँसम्म जाँदाखेरि के हुन्छ, डिस्टेन्सले के गर्छ, फरक पार्छ। र अर्को चाहिँ medium through which sound travel, अब कुन मिडियममा छ हैन। अब हामीले अब इयरमा त इयरमा आयो साउन्डको स्पिड हुन्छ हैन। अब हामी पानीमा गएर हामीले साउन्ड हान्यौँ भने के हुन्छ, अलिक कम हुन्छ नि त हैन। कुन मिडियममा, पानीमा, एयरमा, ग्यासमा हैन, कुन मिडियममा, सोलिडमा, कुन मिडियममा हामीले के हालेछौँ, हाले के भन्छ साउन्ड प्रड्युस गरेछौँ, त्यसमा भर पर्छ यो लाउडनेस है। ल यति नै हामीले लाउडनेसको बारेमा पढ्ने। ल अर्को हेरौँ, ल क्वालिटी अर टिम्बर है। क्वालिटी अर टिम्बर भनेको वेभ फर्ममा डिपेन्ड हुन्छ। अब हेरौँ न, यसमा हेरौँ त, यो फिगरले एकदम क्लियर पार्छ कि यो मैले यो फिगर दिएको छु, यो फिगर चाहिँ हजुरहरूले सम्झिनु भयो, इक्जाममा लेख्नु भने पनि एकदम मार्क्स आउँछ, एकदम राम्रो हुन्छ, यो के सम्झिनु सजिलो हुन्छ। अब जसरी टिम्बर या क्वालिटी भनेको एउटा साउन्डको क्वालिटी के, कस्तो साउन्डको क्वालिटी हैन, कोही कसले राम्रो बोल्छ, कसैले नराम्रो हैन, भ्याक्रो बोल्छ हैन। अब मेरो साउन्ड त्यस्तै नराम्रो छ होला सायद है, तर कस्तो हुन्छ भन्दाखेरि कस्तो हुन्छ साउन्ड क्लियर, एउटा क्लियर हुन्छ, एउटा मिक्स फर्म हुन्छ है। अब यहाँ यो वेभ फर्ममा केही पनि छैन, एकहोरो वेभ फर्म मात्र छ हैन।
त्यस्तोमा के भन्छ त भन्दाखेरि त्यस्तो खालकोलाई हामीले क्वालिटी एकदम राम्रो क्वालिटी र यसमा कुनै कुनै खराबहरू बिचतिर यस्तो मिक्स भयो, यो वेभ फर्ममा केही मिक्स भयो भने हामीले त्यसको क्वालिटी वेभ फर्म के हुन्छ त डिस्टर्ट या बिग्रियो भने त्यसलाई चाहिँ हामीले मिक्स या अलिक क्वालिटी कम भएको भनेर भनिन्छ है। यो क्वालिटी हाई हो, यो क्वालिटी लो हो। जति यहाँ वेभ फर्म के भयो यस्तो डिस्टर्टेड हुँदै गयो भने के हुन्छ त त्यो मिक्स फर्ममा या के हुन्छ त भन्दाखेरि त्यसको क्वालिटी या टिम्बर के हुन्छ घटेको भनेर भन्छ के हैन। ल यति अब हेरौँ त क्वालिटी अर टिम्बर। अब क्वालिटीमा चाहिँ के छ भन्दाखेरि it is the property of sound wave that distinguish two sound of same pitch and loudness if play on different instrument भनेको एउटा यो चाहिँ साउन्ड वेभको चाहिँ के हो त प्रोपर्टी हो जसले चाहिँ दुईटा साउन्डलाई चाहिँ डिस्ट्रिब्युट गर्छ जसको पिच र लाउडनेस। अब हेरौँ न, अब यो वेभ फर्म के हो एउटै छ। अब यहाँ पनि के लागि यत्रै वेभ फर्म गऱ्यौँ भने पनि के हुन्छ भन्दाखेरि यसको पिच है, हेर यो पनि यत्रै हामीले लाउडनेस लगायौँ भने यत्रै वेभ फर्म गऱ्यौँ भने तर यसको मिक्सले गर्दा के हुन्छ यो छुट्टिन्छ है। डिफ्रेन्ट इन्स्ट्रुमेन्टलेमा चाहिँ भर पर्छ क्या यो इन्स्ट्रुमेन्ट, जस्तै पियानोमा या हामीले कुनै पनि इन्स्ट्रुमेन्टमा एउटै साउन्ड त्यत्रै वेभ फर्ममा त्यत्रै बजायौँ भने पनि डिफ्रेन्ट क्वालिटीको सुनिन्छ के हैन। ल इक्जाम्पल हेरौँ भने if you play a sound of different pitch and loudness on dhol and piano we can listen to different sound. हामीले कुनै पनि ढोल ल्याउँ या कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट या ढोल ल्याउँ, त्यसको चाहिँ हामीले पिच र साउन्डनेस के गरिदिउँ त सेम राखिदिउँ, लाउडनेस ए सरी पिच र लाउडनेस त्यत्तिकै मधुरो त्यत्तिकै लाउड राखिदिउँ, पिच पनि के गरिदिउँ त त्यत्तिकै वेभलेन्थ हाम्रो त्यत्तिकै एम्प्लिच्युड पनि के गरिदिउँ त त्यत्तिकै पिच भनेको त्यत्तिकै यो वेभ फर्म पनि त्यही गरिदिउँ भने तर हेऱ्यो मिक्सले गर्दा के यो बिचमा क्यार क्यार आउँछ नि, यसले गर्दा के हुन्छ त त्यसको साउन्डै डिफ्रेन्ट सुनिन्छ हो। त्यसलाई के भन्छ त हाम्रो क्वालिटी या टिम्बर भनेर भन्छ के है। केले फरक पार्ने रहेछ भन्दाखेरि एउटै हामीले एउटा अब एउटा मान्छेले पनि जस्तै मैले जति साउन्डमा बोल्छु नि अर्को मान्छेले त्यत्रै साउन्ड र त्यस्तै वेभलेन्थ निकालेर बोल्यो भने पनि त्यसको र मेरो चाहिँ साउन्ड फरक सुनिन्छ। किन भन्दाखेरि क्वालिटीले के गर्दाखेरि के यो क्वालिटी हुन्छ नि, यो मैले वेभ फर्म हुँदा बिचतिर क्यार क्यार होइन या अब डिफ्रेन्ट टाइपको वेभ फर्म प्रड्युस हुन्छ, वेभ फर्म यस्तो यो क्लियर हुँदैन के है, क्लियर हुँदैन। त्यही भएर के हुन्छ त भन्दाखेरि उसको छुट्टै मेरो छुट्टै के हुन्छ त साउन्डहरू सुनिने हुन्छ है। यो चाहिँ केमा भर पर्छ क्वालिटीमा, जति क्लियर त्यति जति मधुरो जति यो वेभ फर्म के भन्छ अरे सिम्पल मधुरो भयो, मधुरो भन्दा पनि यो वेभ फर्म सिम्पली तरिकाले हिँड्यो भने के हुन्छ त भन्दाखेरि त्यति नै क्लियरली के हुन्छ सुन्न सकिन्छ है। ल अब नेक्स्ट हेरौँ त, this is the property of sound, this property of sound is quality of sound. यो भनेको क्वालिटी अफ साउन्ड या यसलाई टिम्बर भन्छ, यो थाहा छ। ल अब नेक्स्ट हामीले क्यारेक्टरिस्टिक्स हेरौँ। अब नेक्स्ट छ हाम्रो पिच है, पिच। अब हेरौँ त पिच। पिच भनेको डिपेन्ड अपन the frequency. अब यो दुईटामा हेरौँ न, यहाँबाट यहाँसम्म डिस्टेन्स हुँदाखेरि जम्मा एउटा एउटा दुईटा होइन, यति यति मात्र वेभलेन्थ या यति नै एम्प्लिच्युडले माथि र तल हाम्रो वेभ फर्म क्रिएट गरौँ भने यहाँ हेरौँ त, यहाँ यति डिस्टेन्समा के गरौँ त अन्त माथि तल माथि तल कति धेरै फ्रिक्वेन्सीहरू के गरौँ क्रिएट गरौँ नि त, भनेको यसको पिच लो हो, यसको पिच के हो हाई हो, त्यही हो पिच भनेको है। हेरौँ त, the property of sound wave that distinguish shrill sound from the grave sound is called pitch. Grave भनेको यो अलिकति लो फ्ल्याट हैन, यो भ्याएको अलिकति नराम्रो के, अलिक फ्ल्याट साउन्डबाट श्रिल साउन्ड अलिकति पिच अलि राम्रो हैन, पिच साउन्ड सुनिने त्यसलाई चाहिँ डिस्टिङ्ग्विस गर्ने के है। जसरी इक्जाम्पल लियो भने अब हामीले बोइज र गर्ल्सको हामीले इक्जाम्पल लिने हो भने गर्ल्सको पिच के हुन्छ अलिकति हाई हुन्छ, राम्रो पिचले ऊ फ्रिक्वेन्सीले ऊ बोल्छ नि त, अनि गर्ल्सको साउन्डै फरक हुन्छ नि, कस्तो साउन्ड निकाल्छ नि त गर्ल्सहरूले। बोइजको के हुन्छ अलि गहिरो, अलि के भन्छ अरे अलि एकदम गहिरो आवाज हुन्छ भने केटीहरूको मधुरो र अलिकति कस्तो हुन्छ सानो हुन्छ, हो त्यही हो। अब केटाहरूको के हुन्छ भन्दाखेरि पिच चाहिँ एकदम लो हुन्छ के, केटीहरूको के हुन्छ पिच हाई हुन्छ, एकै ठाउँमा के हुन्छ उनीहरूको फ्रिक्वेन्सी एकदम बढी हुन्छ के, यसरी यो छुटिएको हुन्छ के गर्ल्स र बोइजको साउन्ड है। हामीले मेनली हेऱ्यौँ भने जसरी pitch depend upon the frequency of sound, shrill sound is produce when the frequency is high and its wavelength is small. भनेको हाम्रो वेभलेन्थ के भयो यसमा स्मल छ, यो वेभलेन्थ स्मल छ, यसमा वेभलेन्थ के छ हाई छ, भनेको यो चाहिँ के साउन्ड हो, यो श्रिल, श्रिल एकदम हाई पिच भएको साउन्ड। यो के हो हाम्रो ग्रेभ साउन्ड, भनेको एकदम लो पिच भएको साउन्ड, हेऱ्यो ग्रेभ साउन्ड हो क्या यो है, त्यही भनेको। For example the sound of women and the sound of bird and the sound of cat of all are shrill sound है। तिनीहरूको के हुन्छ, हाई पिच हुन्छ हैन, एकदम मधुरो हैन, अलिकति साउन्ड कस्तो मिठो हुन्छ नि, त्यसमा फ्रिक्वेन्सी पिचहरू के हुन्छ हाई भएको हुन्छ है, एकदम श्रिल साउन्ड हुन्छ भने grave sound is produce when the frequency of sound is low and the wavelength is large भएको बेला। For example sound of men and the sound of dogs are grave sound है। अब यो भन्दाखेरि त नराम्रो हुने हो हैन, अब कुकुरको र एकै ठाउँमा यहाँ लेखिएछ, तर मैले यो चाहिँ कहाँ भन्दाखेरि मैले यो खोजेको है, यो गुगलबाटै मैले मेनली यो निकालेको, तर त्यहीँ त्यसरी नै डिस्टिङ्ग्विस गरेको छ हैन, मेन र डगको साउन्ड एकै ठाउँमा राख्दो रहेछ। तर यो सुनिँदा अलिकति नराम्रो सुनिए पनि, तर कस्तो हुन्छ भन्दा हाम्रो चाहिँ एकदम लो पिच भएको हुन्छ, अलिक भ्याक्रो जस्तो हुन्छ कि अब के कुकुरले नि भौ भौ गर्छ नि हैन, तिनीहरूको के हुन्छ त पिच एकदम लो हुन्छ हैन। तर मेनको पनि के हुन्छ एकदम गहिरो हैन, एकदम मर्दाङ्गी हुन्छ नि हैन, त्यस्तो खालको साउन्ड हुन्छ कि म्यानहरूको नि है। हो त्यस्तो के हुन्छ त भन्दाखेरि यसरी के हुन्छ पिच र हैन म्यान र वुमेनको के हुन्छ त हामीले डिस्टिङ्ग्विस गर्न सकिन्छ। यो थर्ड भयो है हाम्रो, यो थर्ड। अब लास्ट छ हाम्रो, अब यो तिनवटा भयो हाम्रो, के के भयो भन्दा लाउडनेस भयो, क्वालिटी भयो, पिच भयो। अब लास्टको हाम्रो इन्टेन्सिटी छ है। इन्टेन्सिटीमा अब हामी हेरौँ त क्यारेक्टरिस्टिक्स अफ साउन्ड, यो मैले एकै ठाउँमा राखेको यो तिनवटा पिक्चर। अब एउटा चाहिँ लाउडनेस केमा डिपेन्ड हुन्छ, वेभ एम्प्लिच्युड। अब यो एम्प्लिच्युड यो एम्प्लिच्युड भन्दा यो के छ त बढी छ, एउटा फरक भयो यसमा है। अब पिचमा के हुन्छ भन्दाखेरि कति फ्रिक्वेन्सी, यो यतिको छ भने यो एकै ठाउँमा यस्तो माथि तल माथि तल के छ त बढी के छ यसमा फ्रिक्वेन्सी छ। पिच केमा डिपेन्ड हुन्छ फ्रिक्वेन्सीमा है। अर्को क्वालिटी केमा डिपेन्ड हुन्छ भन्दा वेभ फर्म, यस्तो सर्लक्कको वेभ फर्म छ भने क्लियर साउन्ड हुँदा या क्लियर या क्वालिटी हाई हुँदाखेरि, तर मिक्स हुँदाखेरि के हुन्छ भन्दा बिच घ्यार घ्यार घुरघुर गरेर वेभ फर्म के हुन्छ यस्तो डिस्टर्टेड भएर क्रिएट भएको हुन्छ। यसलाई के भन्छ त हामीले टिम्बर या क्वालिटीले यसरी के हुन्छ छुट्टिन्छ। यसरी क्यारेक्टरिस्टिक्स चाहिँ हामीले यो अहिलेसम्म यो तिनवटा हेऱ्यौँ है, तिनवटा। अब चाहिँ हामीले लास्ट इन्टेन्सिटी हेर्छौँ। ल इन्टेन्सिटी है, ल यहाँसम्म भयो है, क्लियर छ है यहाँसम्म। यो फिगरले नै त्यति आधी क्लियर बनाउँछ, हजुरहरूले इक्जाममा सोध्यो भने आफैले डिफाइन गरे नि हुन्छ र यो फिगर हेरे नि हुन्छ है आफैले है। यो फिगरबाट बनाएर लेख्यो भने नि अझ राम्रो आयो है। ल अब इन्टेन्सिटी अफ साउन्ड हामीले हेऱ्यौँ भने के हो इन्टेन्सिटी भनेको, अब यो हेरौँ त यो पिक्चर, यो फोटो हामीले यहाँबाट केही साउन्ड क्रिएट गर्यौँ भने यहाँ के छ एउटा कुनै पनि सोर्स राख्यौँ भने कति इन्टेन्सिटीले यो यहाँ के हुन्छ भन्दाखेरि कति इनर्जी आउँछ त यो सोर्समा बाई हाम्रो के हो भन्दाखेरि इन्टेन्सिटी भनेको कति इन्टेन्सिटी कति चर्को कसरी हामीले डिफाइन गरिन्छ भन्दाखेरि पावर है, power by area, कति पावरले यहाँ आएर ठोकियो र यसको एरिया कति छ है। अब यसको एरिया चाहिँ एल इन्टु बी छ है। यति एरियामा कति पावर लाग्यो त है, यति एरियामा कति पावर लाग्यो त त्यसलाई चाहिँ हामीले के भन्छ इन्टेन्सिटी। कति इन्टेन्सिटीले यहाँ कति त्यो झड्का दियो कि होइन, यति एरियामा कति पावरले झड्का दियो त त्यसलाई नै भन्छ इन्टेन्सिटी भनेर भन्छौँ कि हामीले है। यसमा केही त्यो छैन हामीले बुझ्नुपर्ने। इन्टेन्सिटी नामै के छ त इन्टेन्सिटी, कति इन्टेन्सली बोल्यो भनेको पावर बाई एरिया, इन्टेन्सिटी भनेको पावर बाई एरियाको, यति एरियामा कति पावर गइरहेछ त त्यसलाई हामीले के भन्छ इन्टेन्सिटी भन्छौँ। ल यसको हेरौँ त, intensity of sound is defined as the average rate of transfer of energy per unit cross section perpendicular to the direction of propagation of sound. So we can write intensity of sound भनेको I is equal to P by A. What is intensity of sound भन्यो भने हामीले यही डेफिनेसन गर्दै हुन्छ कि है। भनेको हाम्रो यो पर्पेन्डिकुलर हो कि होइन, यो एरिया र यो यहाँबाट आउने ठोकी र यो एरिया के छ त ठ्याक्क पर्पेन्डिकुलर छ, यो हाम्रो 90 डिग्री छ, ठ्याक्क 90 डिग्री छ यो है। यो एरिया र यहाँ ठोकिने एरिया र यो हाम्रो यो जति छ यो चाहिँ के छ 90 डिग्री ठोकिने छ, पर्पेन्डिकुलर छ है। त्यसलाई चाहिँ के भन्छ त हामीले पावर है, पावर बाई एरिया भनेको हाम्रो इनर्जी ट्रान्सफर या पावर भन्थ्यौँ होइन, पी बाई ए होइन, जे भन्दै पनि। अहिले फेरि पावरलाई हामीले केमा कन्भर्ट गर्न सकिन्छ, पावर भनेको के हो इनर्जी बाई टाइम हो, हो कि होइन। अहिले हामीले कन्भर्ट गर्नुपर्छ कि है। त्यही हो हामीले भनेको energy per cross section area, कति इनर्जी क्रस सेक्सन एरियामा गयो त त्यसलाई चाहिँ हामीले के भन्छौँ त इन्टेन्सिटी भनेर भन्छौँ कि है। र यसैलाई अब हामीले के लेख्न मिल्छ भन्दाखेरि ल पावर भनेको हाम्रो के हो, पावर भनेको पावर भनेको हाम्रो इनर्जी बाई टाइम हो। त्यही भएर हामीले यसलाई के लेख्न पायो, पी बाई एलाई हामीले के लेख्न पाइयो भन्दाखेरि इनर्जी बाई टाइम हो कि होइन? हो, ए को ए भयो बाई टाइमको टाइम भयो। यो पनि के गर्न पाइयो, हामीले लेख्न पाइयो है। यहीँबाट हामी जान्छौँ, यहीँबाट अब हामीले एक्सप्रेसन इन्टेन्सिटी अफ साउन्डको एक्सप्रेसन डेराइभ गर भनेर भन्छ। अब जसरी I is equal to हामीले के derive, I is equal to 1/2 rho हैन, VR square omega square. हेरे यो चाहिँ इन्टेन्सिटी अफ साउन्डको चाहिँ डेरिभेसन हैन, सो that भनेर आउँछ के यो चाहिँ इक्जाममा है, इक्जाममा सोध्न सक्छ। ल हामीले यो डेरिभेसन गर्छौँ है, या इन्टेन्सिटी अफ साउन्डको डेरिभेसन भनेर सोध्यो भने हामीले यो लेख्नुपर्छ है। ल अब हेरौँ त, where the P is the, यो मेटिदिउँ एकछिनलाई है, where P is the power of sound and A is the surface area of intercepting of sound भनेर भने यो हामीलाई यो थाहा छँदैछ है। हामीले consider a sound wave traveling in x direction, displacement of particle when the wave is passing through the medium is। अब के गर्यो भन्दा हामीले एउटा पार्टिकल के गर्यो भन्दाखेरि हामीले consider the wave travel in x direction, wave चाहिँ के गर्यो त भन्दा हाम्रो एक्स डिरेक्सनमा के भयो त ट्राभल भयो है। वेभ चाहिँ हाम्रो कतातिर एक्स डिरेक्सनतिर ट्राभल भयो, पासिङ थ्रु the medium है। भनेको हामीले के दियौँ भन्दाखेरि यो साउन्ड चाहिँ केमा फर्म हुन्छ, यो साइनोसोइडल वेभ भनेर हामीले यसमा चाहिँ हामीले लेख्न पाइन्छ कि यो y is equal to A sin omega t minus kx को फर्ममा के गर्न पाइन्छ त लेख्न पाइन्छ है। अब हामीले यहाँबाट हामीले वेयर यहाँबाट हामीले सुरु गरौँ है। वेयर हाम्रो के हो त यहाँ वेयर ए भनेको के हो, a is equal to के हो, ए भनेको हाम्रो के हो एम्प्लिच्युड है, भाइब्रेसन गर्ने एम्प्लिच्युड है। ल ए भनेको एम्प्लिच्युड हो, अनि वाई भनेको डिस्प्लेस कति भयो भनेर आउँछ, अनि भी भनेको हाम्रो के हो त, हाम्रो भी भनेको भेलोसिटी हो भने है। अब यसमा चाहिँ कस्तो गर्न पर्यो भन्दा ल हेरौँ है, here y is equal to a sin omega t मात्र हामीले पहिला एक्सप्रेसन लिन पर्छ कि केएक्स मा चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि केएक्स लाई चाहिँ नेग्लेक्ट गर्नु पाइयो कि, किनभने केएक्स भनेको यति कति डिरेक्सनमा हिँड्छ त, हामीले त यो सर्फेसमा कति इन्टेन्सिटी या कति वाइले हिँडेछ नि त हाम्रो के हो त भन्दाखेरि हाम्रो के हो भन्दाखेरि यो वेभ फर्म भनेको वाइ भनेको कति हो भन्दा यो भनेको डिस्प्लेस हो, यो भनेको कति डिरेक्सनमा हिँड्यो हो नि त, हो कि होइन? त्यो भएपछि त हामीले के गर्न पाइयो त भन्दाखेरि अब आज हामीले साउन्ड वेभको कुरा गरेको, आज हाम्रो भिडियोमा हाम्रो यो लेक्चरमा पनि अलिकति साउन्ड बढी पछाडिबाट चर्को आइरहेछ, यसो त्यसलाई इग्नोर गर्नु होला है। ल अब यसमा चाहिँ हामीले कति इन्टेन्सिटीले माथि जाने हो त भनेर हामीले माथिको वेभलेन्थ यो डिस्प्लेसमेन्ट हेर्ने हो कि यो अगाडिको हेर्ने होइन, हेऱ्यो एक्स चाहिँ जिरो हुन्छ कि, त्यही भएर एक्सलाई चाहिँ हामीले नेग्लेक्ट गर्ने हो कि, नेग्लेक्टिङ हामीले के गर्न पर्यो, नेग्लेक्टिङ के गर्ने त भन्दाखेरि केएक्स है, केएक्सलाई के गर्न पाइयो हामीले नेग्लेक्ट गर्न पाइयो भने है y is equal to A sin omega t भनेदेखि हामीले पहिला के गर्न पर्यो भन्दाखेरि हामीले यो फर्ममा लान पर्यो कि, यो फर्ममा लानको लागि हामीले पहिला के गर्न पर्यो भेलोसिटी झिक्न पर्यो है। Then है, then के हो, we have velocity v, हामीले भेलोसिटी झिकौँ है, velocity v at any instant के हुन्छ त भन्दाखेरि हाम्रो v भनेको dv by dt हो कि होइन, v भनेको dy by dt भनेको भेलोसिटी, हाम्रो भेलोसिटी भनेको डिस्टेन्स ओपन टाइम हो कि होइन, डिस्टेन्स ओपन टाइम है भनेको d by dt हाम्रो y के छ अगाडि, हाम्रो y के थियो a sin omega t थियो हो कि होइन, भनेको y भनेको हामीले के लेख्न पाइयो
A sine omega t। हामीले के एक्सलाई निग्लेक्ट गरेको थियौँ नि त है, हो कि होइन? यो पछाडि हेरौँ न, किन यहाँ हामीले के एक्सलाई निग्लेक्ट गऱ्यौँ, वाइको भ्यालु हो कि होइन? हो, के एक्सलाई निग्लेक्ट गरेपछि हाम्रो के आयो? Sine omega t। अब यसलाई डेरिभेसन गर्ने, यसलाई चाहिँ हामीले सजिलो छ भनेको यसको के हुन्छ, के हुन्छ यसको ल भनौँ त सबैले, साइनको डेरिभेटिभ कति हुन्छ? कस हुन्छ है। यो ए त कन्स्ट्यान्ट भयो जस्ताको त्यस्तै, यो ए जस्ताको त्यस्तै भयो। अनि साइनको के हुन्छ त? कस हुन्छ। कस के हुन्छ? Omega t। अब यहाँ टी सँग डेरिभेटिभ छ नि त, हो कि होइन? भनेपछि ओमेगा के हुन्छ त? कन्स्ट्यान्ट। यो ओमेगासँग हाम्रो डेरिभेटिभ गर्दा अगाडि आउँछ भनेको A omega cos omega t भनेर के आयो त हाम्रो यो भेलोसिटी आयो है। देयरफोर भेलोसिटी के आयो त? A omega cos omega t के आयो हाम्रो भेलोसिटी। ल यति आएपछि हामीले के गर्नु पर्यो भन्दाखेरि इनर्जी निकाल्न पर्यो के हाम्रो यो इन्टेन्सिटीको है। हामीलाई थाहा छ काइनेटिक इनर्जी पहिला के भयो त भन्दाखेरि ना हो काइनेटिक इनर्जी निकालौँ है। ना हो काइनेटिक इनर्जी त्यो साउन्डको कति छ त इनर्जी? पहिले kinetic energy E is given by हामीले के थाहा छ काइनेटिक इनर्जी ई भनेको केई भनेको हामीले के पढ्थ्यौँ 1/2 mv square पढ्थ्यौँ होइन। अब हाम्रो भी त के छ, यो माथिको भी लेखिदिउँ 1/2 mv को स्क्वायर भनेको A square omega square cos square omega t हो कि होइन। अब यसको यो भी को स्क्वायर लेखेपछि यहाँ स्क्वायर स्क्वायर आउने भयो है। यदि ल है भी स्क्वायर आयो हाम्रो ओमेगा आयो है, ल A omega square M omega हाम्रो के आयो M A square omega square cos square omega t भन्ने आयो है, हाम्रो यहाँसम्म आयो। अब यसपछि हामीले के गर्न पर्यो, के गर्न पाइन्छ भन्दाखेरि अब यो ओमेगा टी छ नि त हाम्रो, यो ओमेगा टी भनेको के हो है, कुन बेला हाम्रो हाई हुन्छ ओमेगा टी भनेको म्याक्सिमम भनेको कस म्याक्सिमम हुने बेला कहिले हो भनेको 1 1 1 हुने बेला हो किन, 1 हुने बेला भनेको E energy will be maximum कहिले when cos omega t is equal to 1। अब cos को भ्यालु 0 भएको भए यो म्याक्सिमम हुन्थ्यो? हुन्थेन नि त। हामीले सधैँ cos को भ्यालु 1 हुँदाखेरि के हुन्छ त भन्दा हाम्रो त्यसको इनर्जी के हुन्छ म्याक्सिमम। त्यही भएर हामीले यसमा चाहिँ के लेख्न पाइन्छ 1 लेख्न पाइन्छ के, बुझ्यो? हामीले इनर्जीको के निकाल्न भ्यालु निकाल्नको लागि है भनेको। अनि यसमा के हुन्छ हामीले अर्को यसमा पनि के गर्यौं भन्दाखेरि when हामीले kinetic energy is maximum, energy भनेको के हो काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी के हुने को जोड्ने हो कि होइन। जब काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ पोटेन्सियल इनर्जी बिकम 0 हुन्छ के, बिकम जिरो, बिकम्स जिरो। त्यही भएर हामीले पोटेन्सियल इनर्जी चाहिँ इग्नोर गरेको हो के। इनर्जी भनेको हामीले केई प्लस पी हो कि होइन हो। त्यही भएर हामीले जब काइनेटिक इनर्जी हाई हुन्छ पोटेन्सियल इनर्जी के हुन्छ लो, एकदम जिरो हुन्छ। यसलाई चाहिँ हामीले के गरिदिएको इग्नोर गरिदिएको है। भनेको हामीले के लेख्न पर्यो भन्दाखेरि कस ओमेगा टी भनेको 1 छ भनेको अहिले अब कति आयो ई भनेको कति हुने भयो हाम्रो energy 1/2 m omega square A square हो। हामीले इनर्जी ल्याउनको लागि यति गरेको के। ल यहाँ हेर्नु है सबैले, हामीले यहाँ भेलोसिटीबाट किन आएको भन्दाखेरि हामीले यहाँ हेरौँ त सुरुबाट हामीले के गर्यौँ पहिला के हाम्रो इन्टेन्सिटी भनेको I is equal to P by A थाहा भयो। यहाँ हामीले के भन्यौँ आई भनेको E by A into T भयो। हामीले यो इनर्जी निकाल्नु पर्यो भने त इन्टेन्सिटी निकाल्न सकिन्छ। इनर्जी निकाल्न के गर्नु पर्यो पहिलो हामीले के निकाल्नु पर्यो भेलोसिटी निकाल्न पर्यो।
हो कि होइन? इनर्जी निकाल्नको लागि काइनेटिक इनर्जी निकाल्न पर्यो। काइनेटिक इनर्जीमा भेलोसिटी छ, भेलोसिटी भनेको हामीले कहाँबाट निकाल्न पाइन्छ भन्दा यो डिस्प्लेस हुन्छ है, यति डिस्प्लेस हुन्छ माथि हुन्छ भनेर हामीले यो डिवाईले के गरिदियौँ त भन्दा हामीले डिवाईले के गरिदियौँ त भन्दाखेरि हामीले डेरिभेटिभ गरिदियौँ, त्यहाँबाट हाम्रो के निस्क्यो? भेलोसिटी निस्क्यो। अनि भेलोसिटी निस्केपछि हामीले काइनेटिक इनर्जी के गर्यौँ भन्दा 1/2 mv square भनेको यो भेलोसिटी यो भी स्क्वायर राख्यौँ। अब यो कस ओमेगा टी यदि जिरो भयो भने त हाम्रो काइनेटिक इनर्जी लो हुन्छ नि त, यो 1 हुनै पर्छ कि यो कसको भ्यालु के हुन्छ? 1 हुनै पर्छ कि। त्यही भएर के भयो त 1/2 a square omega square मात्र के आयो त हाम्रो यहाँ इनर्जी आयो कि। जहाँ चाहिँ हामीले यदि पोटेन्सियल इनर्जी मात्र हामीले लेख्थ्यौँ भने काइनेटिक इनर्जी जिरो हुन्थ्यो, काइनेटिक इनर्जी लेख्थ्यौँ भने पोटेन्सियल जिरो हुन्थ्यो, त्यस्तो हुन्छ कि रिलेसन। त्यो भएर ई भनेको के हो? 1/2 m square a square हो। त्यही भएर हाम्रो के आउँछ भन्दाखेरि इन्टेन्सिटी आयो है। Now then अब इन्टेन्सिटी लेख्न सकेको सकेनौ? इन्टेन्सिटी भनेको त हामीलाई थाहा छँदैछ, इन्टेन्सिटी भनेको त energy by area into T, अघि नै हामीले हेरिसक्यौँ। भनेपछि इनर्जी हामीले त्यहाँबाट आयो ए इन्टु टी लेखौँ है। Then अब इन्टेन्सिटी लेखौँ न, intensity of sound, intensity of sound is given by हामीले इन्टेन्सिटी कसरी लेख्न सक्छौँ भन्दा I is equal to, अब यहाँ हेरौँ है, E को ठाउँमा हामीले यो लेख्न पायो कि पाइएन? पाइयो नि त, आयो कि न 1/2 m omega E square A square, तल के आयो हाम्रो A into T, A into T हो। ल यहाँसम्म सबैले बुझ्यो है। अब हामीले के गर्न पर्यो भन्दाखेरि हामीले यो मासलाई चेन्ज गर्न पर्यो क्या। मासले हामीले के हो, डेन्सिटी भनेको के हो? मास बाई भोल्युम हो। अनि भोल्युम भनेको भोल्युम इन्टु डेन्सिटी भनेको मास भयो। हामीले डेन्सिटी यहाँ रोले रिप्रेजेन्ट गर्छौँ है। भनेको हामीले के लेख्न पाइयो भन्दाखेरि 1/2 rho V omega square A square by A into T। के गर्यो भन्दा यो मासलाई हेऱ्यो, मासमा चाहिँ हामीले केमा चेन्ज गर्यो? Rho into V density into भोल्युममा change गर्यो। अब के गर्न पाइयो भन्दाखेरि हामीलाई के थाहा छ, भोल्युम भनेको के हो? भोल्युम भनेको एरिया इन्टु लेन्थ हो कि होइन? भोल्युम भनेको है, त्यसमा कन्भर्ट गरिदिउँ। भोल्युम भनेको 1/2 rho A into L omega square A square by A into T। अब हामीले यहाँबाट के गर्न सकियो? ए र ए को के गर्न सकियो? काट्न सकियो, जसले गर्दा हाम्रो के आउँछ त भन्दाखेरि, अनि अर्को यहाँ ध्यान दिनु होला, पहिला यहाँ ए गर्नु 1/2 rho L omega square A square by T आयो कि आएन? अब हेरौँ त, यो हेऱ्यो एल बाई टी है, एल बाई टी हेरौँ त, हेऱ्यो लेन्थ बाई टाइम भनेको के हो? लेन्थ बाई टाइम कुनै पनि length by distance by time भनेको के हो? डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी हो कि डिस्टेन्स भनेको यहाँ लेन्थ छ, लेन्थ बाई टाइम भनेको भेलोसिटी आयो हो। त्यही भएर हामीले यसमा चाहिँ के लेख्न सकिन्छ? भेलोसिटी भनेको 1/2 rho V omega square A square आयो कि आएन? 1/2 रो भी, यसको ठाउँमा हामीले भी लेख्यो, ओमेगा स्क्वायर ए स्क्वायर आउँछ भने हामीले ओमेगा भनेको के हो? ओमेगा भनेको के हो? ओमेगा भनेको हामीले यो भन्दा अगाडि मैले धेरै पढाइसकेँ रोटेसनल डाइनामिक्समा। ओमेगा भनेको हाम्रो के हो त? Omega is equal to 2 pi f हो कि होइन? हो, 2 पाई एफ भनेपछि हामीले यहाँ के लेखिदिउँ त? ओमेगाको भ्यालु र लेखिदिउँ है। ओमेगाको भ्यालु लेखिदिउँ भने हामीले के लेख्न पाइयो भन्दाखेरि therefore or I is equal to 1/2 B rho 2 pi f whole square A square। हाम्रो के आयो भन्दाखेरि ओमेगाको ठाउँमा हामीले 2 पाई एफ मात्र लेख्यौँ। यो भनेको हाम्रो कति आयो भन्दाखेरि 1/2 हामीले एरेन्ज गरेको के है, 1/2। यो यसो गरौँ न, यो 2 र यहाँबाट 2 के हुन्छ बाहिर निस्किन्छ है, 2 2 जा 4 हुन्छ, के हुन्छ लास्टमा 2 नै हुन्छ के यो है। भनेको 2 पाई स्क्वायर F square, अनि यहाँ हाम्रो के छ भी छ, भी रो भयो हाम्रो रो अनि ए स्क्वायर हो। हाम्रो के आयो त भन्दाखेरि I is equal to 2 pi square F square V rho A square यहाँसम्म आयो। भनेको हाम्रो के भयो त भन्दाखेरि इन्टेन्सिटी, यो ए भनेको के हो, ए भनेको चाहिँ हाम्रो एम्प्लिच्युड हो के है। यो ए भनेको के हो, एम्प्लिच्युड भनेको आई चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुने भयो भन्दा एम्प्लिच्युडसँग, ए स्क्वायरसँग है। यसरी के भयो त हाम्रो रिलेसन आयो। अघि नै हामीले निकालेको रिलेसन त अघि नै यहीँ आइसक्यो, यहीँ प्रुफ भइसक्यो है। यो मैले अघि नै आउँछ है भनेर भन्थेँ नि, हेऱ्यो वाला, हेऱ्यो प्रुफवाला आयो भने यो हामीले अघि नै यहीँ निकालिसक्यौँ है, यहाँ हेऱ्यो निकालिसक्यौँ है, हामीले यहाँ निकालिसक्यौँ। अब इन्टेन्सिटीसँग इन्टेन्सिटी चाहिँ एम्प्लिच्युडसँग स्क्वायर रुट हुन्छ भनेर प्रुफ गर भनेर भनौँ भने हामीले हेऱ्यो is equal to यो where A is equal to amplitude भनेर हामीले लेख्न सक्छौँ है। ल यसरी के हुन्छ इन्टेन्सिटीको डेरिभेसन पनि हुन्छ, आउँछ। ल आज चाहिँ हामीले क्यारेक्टरिस्टिक्स अफ साउन्ड हेऱ्यौँ। क्यारेक्टरिस्टिक्स अफ साउन्डमा जो इन्टेन्सिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ डेरिभेसनमा सोध्छ है। अब डेरिभेसनमा सोध्यो भने यति यति एक पाना दुई पाना यति दुईटा गऱ्यौँ भने हामीले सिधै लेख्न सकिन्छ।
आज चाहिँ हामीले डोप्लर्स इफेक्टको बारेमा पढ्छौँ है। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले चाहिँ यो डोप्लर्स इफेक्ट भनेको कस्तो भन्दाखेरि हामीले कहिल्यै हामी बाटोमा बस्दाखेरि ल यो पहिले यो साउन्ड सुनौँ है सबैले। ल यो साउन्ड सुनियो नि है। यो साउन्डमा चाहिँ के भइरहेछ हेरौँ त। यो साउन्डमा चाहिँ के भइरहेछ भन्दाखेरि हामीले धेरै जसो सुनिन्छ नि, यताबाट गाडी कुनै गाडी के भयो पास भयो भने है, यो गाडी चाहिँ के भयो हाम्रो ठाउँबाट यसरी यो पास भयो भने हामीले के सुनिन्छ आवाज भन्दाखेरि पहिला के हुन्छ चर्क हुन्छ के, साउन्डको इन्टेन्सिटी पिच हैन, त्यसको फ्रिक्वेन्सी के हुन्छ बढ्छ, त्यो एकदम हाई हुन्छ जब पास हुन्छ। अहिलेको यो भिडियोमा पनि हामीले हेऱ्यौँ भने पी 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 गर्दै के भयो त चर्कियो, अनि सुइँ पी गर्दै के भयो स्लो डाउन भयो, त्यसको फ्रिक्वेन्सी पिच के हुन्छ स्लो डाउन हुन्छ है यहाँबाट यहाँ जाँदाखेरि है। किन होला भन्दाखेरि कुन फिनोमिना हो यो, कुन इफेक्ट हो भन्दा डोप्लर्स भन्ने साइन्टिस्टले यो अचम्म खालको एउटा फिनोमिना उसले पत्ता लगायो, त्यसको क्यालकुलेसन गर्यो र यसको नाम राख्यो डोप्लर्स इफेक्ट है। ल अब यो जसरी अब यो हेरौँ न, यो इक्जाम्पल हेरौँ त, यो फिगरमा के छ, हामी के हो त अब्जर्भर हो कि होइन, अब्जर्भर हो है। जब यो अब्जर्भर 1 यो अब्जर्भर 2 है। अब के हुन्छ भन्दाखेरि एम्बुलेन्स जब हामीतिर नजिक आउँछ नि, नजिक आउँदा के हुन्छ यसले फ्रिक्वेन्सी छोडेको हुन्छ नि यसरी है, तब के हुन्छ यो यसको फ्रिक्वेन्सी हाई हुन्छ, यसरी यस्तो हाई हाई हुँदै जान्छ के। अनि जब हामीसँग पास भएर जान्छ नि यतातिर, अब यो के भयो पास हुन्छ, तब के भयो फ्रिक्वेन्सी यस्तो कम आयो नि त, यताबाट के आयो त हाम्रो कम फ्रिक्वेन्सी आयो भनेको लो फ्रिक्वेन्सी या लो पिच आयो। तब यो अब्जर्भरले के सुन्यो साउन्ड के अरे कम या कम पिच भएको सुन्यो हो। यस्तो खालको फिनोमेना हुन्छ क्या हाम्रो डोप्लर्स इफेक्टमा है। ल यसको हामीले क्यालकुलेसन यसको न्युमेरिकलहरू पनि हामीले हेर्छौँ, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। पहिला यसको बारेमा पढौँ है। डोप्लर्स इफेक्ट भनेको the apparent change in frequency of sound wave due to the relative motion of source of sound and observer is called Doppler's effect. अब यो सोर्स अफ साउन्ड हो कि होइन यो एम्बुलेन्स, यसको र हामी अब्जर्भरको के भयो त भन्दाखेरि चेन्ज, रिलेटिभ मोसन चेन्ज भयो के, यो सोर्स के भयो अब्जर्भरतिर के भयो आयो के है। त्यो आएको हुनाले के भयो त भन्दाखेरि हामीले डिफ्रेन्ट है एपरेन्ट फ्रिक्वेन्सी के भयो त हामीले छुट्टै सुनियो के है। यहाँ जे पनि हुन सक्छ, हामी अब्जर्भरतिर धकुन नै सक्छौँ या सोर्स हामीतिर आउन नै सक्छ या दुइटै एउटै लाइनतिर हुन नि सक्छ। जे भए पनि हामी के गर्न सक्छौँ, यसको यो मोसनले गर्दा, यसको यो रिलेटिभ मोसनले गर्दाखेरि हामीले के हुन्छ त भन्दा यसको फ्रिक्वेन्सी के हुन्छ त फरक हुन्छ है। अब यो त्यही भएर तर यो सोर्स र यदि अब्जर्भरको हामीले डिस्टेन्स राखेनौँ, फिक्स राख्यौँ भने चाहिँ केही पनि हुन्न। यसको जस्तो साउन्ड सुनिन्छ सुरुमा लास्टसम्म त्यही सुनिन्छ के, पी छ भने त्यही नै हामीले लास्टमा सुनिन्छ कि यो सोर्स अफ साउन्ड या अब्जर्भर के भएर डुलेर अगाडि पछाडि हिँडेर या यसको मोसन भएर मात्र हामीले के सुनिने हो, यो डोप्लर्स इफेक्ट सुनिने हो कि सिम्पली बुझ्दाखेरि है। ल अब हेरौँ त, for example you can hear the high pitch of siren approaching of ambulance and you notice dropping of pitch suddenly ambulance passing you, which is Doppler's effect. के भयो, पहिला आयो हामीले हाई पिचमा आयो, एकदम चर्को भर्दै चर्कोमा आयो, किनभने यसको हाई पिच हुन्छ, हाई भेलोसिटी हुन्छ। जब हामीबाट पास भएर जान्छ नि, हामीबाट यो पास भएर जान्छ तब के हुन्छ, ड्रप भयो कि त्यसको पिच के भयो, ड्रप भयो हो। त्यस्तो खालको इफेक्टलाई हामीले के भनिन्छ भन्दाखेरि डोप्लर्स इफेक्ट भनेर भनिन्छ है। ल अब हाम्रो यो डोप्लर्स इफेक्टमा हामीले यो डोप्लर्स इफेक्टमा चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ this phenomena is first discovered by हाम्रो अस्ट्रेलियन साइन्टिस्ट है। अस्ट्रेलियन साइन्टिस्टले, अस्ट्रेलियनको एउटा साइन्टिस्ट डोप्लर्स भन्नेले यो फिनोमिनाको नाम राखेको हो कि, त्यही भएर यसको नाम डोप्लर्स इफेक्ट भनेर राखेको है। ल अब यसको हामीलाई थाहा छ कि भेलोसिटी अफ फ्रिक्वेन्सी निकाल्नुको लागि नयाँ फ्रिक्वेन्सी, किनभने त हामीले अब यसमा के गर्नुपर्छ भन्दा फ्रिक्वेन्सी निकाल्नुपर्छ क्या। यहाँबाट हामी यहाँ छौँ हो किन, हामी के छौँ, यहाँ छौँ। यहाँ यदि हामी यहाँ छौँ भने यहाँबाट निस्केको फ्रिक्वेन्सी, यहाँ नजिक आउँदाखेरिको फ्रिक्वेन्सी र यहाँबाट गएपछिको फ्रिक्वेन्सी त फरक छ नि त। यहाँबाट फ्रिक्वेन्सी हाई छ, योभन्दा फ्रिक्वेन्सी लो छ है। भनेपछि त हामीले यो भेलोसिटी अफ साउन्डसँग यो फ्रिक्वेन्सी हामीले के गर्नुपर्छ, निकाल्नुपर्छ। वेभलेन्थ त त्यही हुन्छ है, वेभलेन्थ यसबाट निस्किने त वेभलेन्थ त्यही हो, तर किन यसको फरक हुन्छ फेरि यहाँ आउने वेभलेन्थ र यहाँको वेभलेन्थ पनि के हुन्छ भन्दाखेरि यो मुभ गरेर यसको वेभलेन्थ चाहिँ पनि डिफ्रेन्ट हुन्छ है। हामीले यसको बारेमा चाहिँ हामीले यसको डिफ्रेन्ट डिफ्रेन्ट एप्रोचको बारे केसेसहरू हेर्छौँ है। पहिला चाहिँ हामीलाई थाहा छँदैछ के छ भन्दा, सरी हामीलाई के छ भन्दाखेरि भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु लेम्डा हो कि होइन। फ्रिक्वेन्सी इन्टु लेम्डा भनेको distance by frequency into lambda भनेको, अब भेलोसिटी भनेको लेम्डा बाई टी हो कि होइन। लेम्डा भनेको हाम्रो डिस्टेन्स हो, बाई टी भनेको टाइम हो। कति डिस्टेन्स बाई टाइम के भयो त हाम्रो भेलोसिटी भयो, डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी हो। त्यसले 1 बाई टी भनेको एफ फ्रिक्वेन्सी भयो हो। अब फ्रिक्वेन्सी के गर्यो हाम्रो यता आयो र V by F is equal to के भयो, भी बाई लेम्डा भयो। यो भी यता लेम्डा यता आएर यो के हो, भी बाई लेम्डा हो। अब हाम्रो यो फ्रिक्वेन्सी है, यो डिफ्रेन्ट डिफ्रेन्ट केसेसहरूमा फ्रिक्वेन्सी फरक हुन्छ। हामी अब त्यो केसेसहरू हेर्छौँ है, के के फरक हुन्छ भनेर। ल डोप्लर्स इफेक्टको चाहिँ हामीले यहाँसम्म चाहिँ अब हामीले के हेरेछौँ भन्दाखेरि यहाँसम्मको इन्ट्रोडक्सन हो। अब हामीले मेन पार्ट है, इक्जाममा सोध्ने है, इक्जाममा सोध्ने मेन पार्ट चाहिँ अब हेर्छौँ है। ल यहाँसम्म सबैलाई क्लियर छ है। ल अब पहिलो केस चाहिँ हामीले के हेर्नुपर्छ, when source is at rest है। हाम्रो सोर्स के छ भन्दा रेस्टमा छ अरे, and observer is in motion. ल अब हेरौँ है, यहाँ हाम्रो के छ, सोर्स छ है, यहाँ हाम्रो के छ, सोर्स छ भनेको यहाँबाट साउन्ड प्रड्युस भयो के, यहाँबाट हाम्रो के भयो, साउन्ड प्रड्युस भयो। यो सोर्स भयो, यो चाहिँ हाम्रो के भयो, म यहाँ बसेछु, म के हो त, यो अब्जर्भर हो के, अब्जर्भर। के भन्यो, पहिलो केस के हुन सक्छ, source is at rest and observer is in motion. अब यो चाहिँ पहिला चाहिँ हाम्रो के छ भन्दाखेरि रेस्टमा छ अरे के, रेस्टमा यो हिँडे छैन, यहाँबाट बजिरहेको छ अरे साउन्ड होइन। अब यो चाहिँ के भयो भन्दाखेरि यो अब्जर्भर चाहिँ मोसनमा आयो अरे के, मोसनमा भनेको यतातिर, and observer is in motion भनेको यो यतातिर नि हिँड्न सक्यो, उतातिर भाग्न नि सक्यो के। पहिला हामीले हेरौँ यतातिर गएको केसमा हेरौँ है, यहाँबाट के भइरहेछ, सोर्स आइरहेछ, अब्जर्भर के भयो, अब्जर्भर के छ त भन्दाखेरि हाम्रो नजिकतिर हिँडिरहेछ है। हामीले के देख्यौँ भन्दाखेरि हियर हामीले के दियौँ भन्दाखेरि भी भनेको के हो, स्पिड अफ साउन्ड गरौँ न, भेलोसिटी हाम्रो स्पिड अफ साउन्ड है, स्पिड अफ साउन्ड भनेर हामीले इन्डिकेट गरौँ है। अब अनि अर्को चाहिँ हामीले V0 भनेको चाहिँ हामीले भेलोसिटी अफ अब्जर्भर है, हामीले के दियौँ, velocity of observer observer
है, भेलोसिटी अफ अब्जर्भर हो भने अब यहाँ के भइरहेछ, अब नयाँ हामीले एफओ, हामीले चाहिँ फ्रिक्वेन्सी एपेरेन्ट निकाल्न छ। एपेरेन्ट भनेको हाम्रो भेलोसिटी बाई लेम्डा हो कि होइन, भेलोसिटी बाई लेम्डा फ्रिक्वेन्सी। अब यसमा के हुन्छ, अब हाम्रो भेलोसिटी अफ साउन्ड त अब यदि योबाट यो यदि रेस्टमा छन् भने त के हुन्थ्यो भन्दाखेरि यो भेलोसिटी अफ साउन्ड योसँग हुन्थ्यो, यसरी हामीले फ्रिक्वेन्सी निकाल्न सकिन्थ्यो है। अब यो के भइरहेछ, साउन्ड त यतातिर आइरहेछ है, साउन्ड के भइरहेछ यतातिर आइरहेछ, तर यो अब्जर्भर के भइरहेछ यतातिर गइरहेछ छैन भनेको झन् नजिक नजिक आएको के, यहाँबाट के भइरहेछ साउन्ड यसरी प्रड्युस हुँदै गयो भने यतातिर के भइरहेछ नजिक आयो भनेको भेलोसिटी के हुने भयो, साउन्डको भेलोसिटी एउटा यतातिर आइरहेछ, एकातिर अब्जर्भर पनि के भइरहेछ यतातिर आइरहेछ भनेपछि त भेलोसिटी के हुने भयो, बढ्ने भयो कि बढ्ने भएन, भी प्लस भी हो। के को भेलोसिटी, यो अब्जर्भर हिँड्ने भेलोसिटी भी हो भनेको भेलोसिटी अफ अब्जर्भर के भयो, भेलोसिटी हाम्रो एपेरेन्ट भेलोसिटी कति हुने भयो, apparent velocity V dash is equal to V plus V naught हुने भयो है। यो एपेरेन्ट भेलोसिटी। हाम्रो वेभलेन्थ कति हुने भयो त, वेभलेन्थ भनेको त हाम्रो फिक्स हो कि यहाँबाट हाम्रो जति डिस्टेन्समा जति वेभलेन्थमा हाम्रो यता आए पनि के हुन्छ त यसको वेभलेन्थ चाहिँ सेम हुन्छ नि त, यसको चेन्ज त हुन्न नि त, सोर्सबाट निस्किने वेभलेन्थ त चेन्ज हुँदैन, त्यही भएर वेभलेन्थ त जस्तो कि के हुन्छ त्यस्तै हुन्छ भनेको भी बाई के हुन्छ त वेभलेन्थ एफएस है। यो एफएस भनेको फ्रिक्वेन्सी अफ साउन्ड हो है। भनेको अब नयाँ हाम्रो नयाँ एपरेन्ट फ्रिक्वेन्सी भनेको भी ड्यास हाम्रो के भयो, V plus V naught by V into FS है। हेर यसमा चाहिँ हामीले यो भ्यालु राखेको, यसमा चाहिँ हामीले यो भ्यालु राखेको। हाम्रो यो भी किन चेन्ज भयो, यो भेलोसिटी के भयो भन्दाखेरि एउटा साउन्डको भेलोसिटी यता हिँडिरहेछ, अर्को मान्छे यता आइरहेछ भनेपछि त भेलोसिटी झन् बढ्ने हो नि त, घट्दैन नि त। म कसैतिर साउन्ड मतिर आएर म त्यही साउन्डतिर हिँडिरहेको छु भने त झन् आउने चान्स बढी हुने हो नि त, भनेपछि भेलोसिटी के हुने भयो, पोजिटिभ हुने भयो। र अर्को चाहिँ के हुने भयो, वेभलेन्थ के हुने भयो, यो वेभलेन्थ हाम्रो जति वेभलेन्थ यो साउन्डले चाहिँ प्रड्युस गरेछ त्यति नै वेभलेन्थ के हुन्छ त हाम्रो, त्यति नै वेभलेन्थ चाहिँ हामीले सुनिन्छ वेभलेन्थबाट होइन। भनेपछि वेभलेन्थ के हुन्छ फिक्स हुन्छ, चेन्ज हुन्न भनेको वेभलेन्थ भी बाई एफएस, यो साउन्डको के हो वेभलेन्थ सेम हुन्छ भनेको वेभलेन्थ भी बाई एफएस है। यसरी अब हेरौँ न, अब यही अब्जर्भर उतातिर भागो रे है, यो साउन्ड यतातिर आहा, अब्जर्भर चाहिँ उतातिर भागो भने त अभियसली के हुन्छ, अब्जर्भर भागो भने भी ड्यास के हुन्छ, भी माइनस भी not हुन्छ कि हुन्न, किन भन्दाखेरि अब्जर्भर साउन्ड हामीतिर आउन ला, हामी भयो हामी साउन्ड सुनिन भने उतैतिर भाग्यौँ भने त यो माइनस गर्नु पर्यो नि त, हो कि होइन, माइनस गर्नु पर्यो कि परेन, यहाँबाट हामी उता भाग्यौँ भने त हो कि होइन, साउन्डबाट नै अझै उता भाग्यौँ भने त भेटाउन गाह्रो हुन्छ, के हुन्छ माइनस हुन्छ। हामीले यत्तिकै हामी सोच्यौँ भने पनि हामीतिर कोही आइरहेछ, हामी अझै उतैतिर भागिरहेछौँ, हामी यहाँ छौँ होइन, एउटा साथी चाहिँ हामीतिर आइरहेछ र हामी उतैतिर भाग्यौँ भने त के भयो भन्दाखेरि यो भेलोसिटी के भने घट्ने भयो नि त, भी भनेपछि भेलोसिटी घट्ने भयो, त्यही भएर हाम्रो के हुने भयो अर्को भनेको माइनस हुने भयो कि यदि अब्जर्भर के भयो उतातिर भाग्यो भने साउन्डतिर आयो भने के हुन्छ पोजिटिभ हुन्छ, साउन्डभन्दा बाहिर उतातिर साउन्डभन्दा बाहिरतिर गयो भने के हुन्छ त भन्दाखेरि भेलोसिटी घट्छ, V minus V naught, wavelength त त्यही हो भी एफएस है। ल ल है, ल यति बुझ्यो होला है, यो बुझ्यो भने हामीले लगभग यति आयो, यसको यति आयो, अनि यो नजिक यो सोर्सतिर जाँदा, यो सोर्सतिर जाँदा, यो सोर्सबाट बाहिर जाँदा हामीले समग्रमा लेख्न पर्यो भने त F dash is equal to V plus minus V naught by V के हो त हाम्रो एफएस। नजिकतिर आउँदा प्लस भयो भने नजिकतिर आउँदा के हुन्छ त प्लस हुन्छ भने टाढा जाँदाखेरि माइनस हुन्छ है। कहिले सोर्स चाहिँ रेस्ट र अब्जर्भर चाहिँ मोसनमा हुँदा है, अब्जर्भर चाहिँ मोसनमा हुन्छ। ल यो हाम्रो पहिलो केस भयो है। ल सेकेन्ड केस हेरौँ त, when observer is at rest and source is in motion। ल अब हेरौँ है, हेऱ्यो इम्पोर्टेन्ट। अब के भयो भन्दा यहाँ हाम्रो के भयो, यो सोर्स भयो है, यहाँबाट के निस्क्यो साउन्ड निस्क्यो, यो हाम्रो के हो अब्जर्भर। अब्जर्भर के भयो मजाले बस्यो है, यो केमा छ यो मोसनमा छ, यो केमा छ? रेस्टमा छ। अब के गर्यो भन्दाखेरि सोर्स चाहिँ यतातिर आयो, यो चाहिँ मजाले रेस्टमा छ। सोर्स चाहिँ के भयो त? यतातिर सोर्स पनि निस्क्यो, अर्कोतिर सोर्स चाहिँ कता छ? अब्जर्भरतिर पनि भागिरहेछ। अघि हामीले ट्रकको इक्जाम्पल दिएको थियौँ नि, हामी एकै ठाउँमा उभिरहेछौँ, तर के भइरहेछ भन्दा यो ट्रक यहाँबाट पी गर्दै उतै हिँ गर्दै गयो के भनेको यहाँबाट के भइरहेछ भन्दाखेरि सोर्स के भइरहेछ भन्दाखेरि एकै ठाउँमा बढ्दै बढ्दै फ्रिक्वेन्सी के भयो बढ्दै बढ्दै गयो। अब जब यहाँबाट उता जान्छ नि फ्रिक्वेन्सी के हुन्छ त? फ्रिक्वेन्सी के हुन्छ? घट्दै घट्दै जान्छ कि भनेको। अब हाम्रो यो सोर्स यहाँ आउँदाखेरि त के हुने भयो भन्दाखेरि ल अब नेक्स्टमा हेरौँ है। अब चाहिँ के हेरौँ भन्दाखेरि अब इक्जाम्पलको लागि हामीले एफ हो, एफ भनेको के हुन्छ त भन्दाखेरि V by lambda into F है, यो सब एपेरेन्ट है। अब यसमा हामीले भ्यालु राख्नुपर्छ है। ल होइन भी बाई ल्याम्डा हो है। और अब भी ड्यास हेरौँ न, यो भी ड्यास त के हुन्छ? त्यो भी ड्यास यो के हो? यो V dash source of sound, यो भी भनेको भेलोसिटी अफ साउन्ड हो कि होइन? भेलोसिटी त त्यही हो कि होइन? भेलोसिटी त हाम्रो के हो त भन्दाखेरि सोर्सबाट उता जाने भेलोसिटी के हो? सेम हो है। तर ल्याम्डा हुन्छ नि, हेऱ्यो ल्याम्डा छ नि। अब हाम्रो यहाँ हेरौँ है, यहाँ हेरौँ है के भयो। यहाँबाट अब यहाँबाट यहाँसम्म आयो पहिलो स्टेपमा। दोस्रो के भयो भन्दाखेरि अब्जर्भर के भयो यहाँ पुग्यो कि हाम्रो है। यहाँबाट के भयो त हाम्रो साउन्ड यसरी प्रड्युस गर्यो। हामी कहाँ छौँ? यहीँ छौँ है। यो सोर्स हो के, यो के हो? अब्जर्भर। भनेपछि त यो के हुने भयो? नजिक आउँदाखेरि पहिला यति हाम्रो के थियो भन्दाखेरि ल्याम्डा हाम्रो वेभलेन्थ थियो भने त यहाँ आएपछि त झन् के हुने भयो? ल्याम्डा घट्ने भयो कि घट्ने भएन? घट्ने भयो नि त, हो कि होइन? बुझ्यो? भनेको अब योबाट यहाँसम्म आउनको लागि हाम्रो के हो? डिस्टेन्स भनेको भी इन्टु टी हो कि होइन? लाग्थ्यो भने अब योबाट यहाँसम्म आउन ल सपोज भिएस इन्टु टी भनेको यो दुइटाको डिफरेन्स ल्याम्डा भनेको भिटी माइनस भिएसटी, या यसलाई चाहिँ हामीले के गरिदिउँ टी कमन लिएर भी माइनस भिएस गरिदिउँ है। या यसलाई टी भनेको lambda is equal to V minus VS by F गर्न पाइयो नि त। टी भनेको 1 बाई एफ हो, हो कि होइन? 1 बाई एफ हो। यो आयो रे क्या हाम्रो ल्याम्डाको भ्यालु के भयो भन्दाखेरि जब सोर्स चाहिँ अब्जर्भरतिर जान्छ नि तब के भयो भन्दाखेरि हाम्रो यो ल्याम्डा के भयो? ल्याम्डा के भयो? घट्यो के। नजिकतिर आउँदा त घट्ने भयो कि, किनभने यहाँबाट यहाँ यति वेभलेन्थ थियो भने ल यहाँ हेर्नु है, यहाँबाट यहाँ यदि हाम्रो यति वेभलेन्थ थियो भने, यति वेभलेन्थ थियो भने यहाँ आउँदा त झन् के भयो? वेभलेन्थ यति भयो नि त। किन भन्दा यही साउन्डले हो नि त प्रड्युस गर्ने वेभलेन्थ। वेभलेन्थ के भयो? घट्यो। यसको लागि त घट्यो। यहाँबाट फेरि वेभलेन्थ के भयो? प्रड्युस भयो। वेभलेन्थ के भयो? घट्यो। भनेको वेभलेन्थ भनेको भिटी, यसको र यसको डिस्टेन्स हामीले घटाइदियौँ भने भिटी माइनस भिएस गऱ्यौँ भने त यसको वेभलेन्थ आयो है। भनेको wavelength V minus VS by T भनेको वेभलेन्थ नयाँ नयाँ वेभलेन्थ के हुने भयो त भन्दाखेरि V minus VS by F भनेर लेख्न पाइयो कि पाइएन यो वेभलेन्थमा? यो भी त त्यही हो कि अब्जर्भरले सुन्ने अब्जर्भरको हो कि यो भी भनेको अब्जर्भर सुन्ने हो। यो अब्जर्भरले त त्यही भेलोसिटी हिँड्दैन नि त, त्यही velocity observer velocity of sound, त्यही साउन्ड के हुने हो? सुन्ने हो नि त हो। त्यही भएर हाम्रो के हुने भयो भन्दाखेरि हाम्रो नयाँ फ्रिक्वेन्सी, नयाँ एपेरेन्ट फ्रिक्वेन्सी भनेको V by V minus VS into यो एफएस, यो साउन्डको यो भेलोसिटी अफ यो सोर्सको है, त्यहाँबाट ए सरी भेलोसिटी होइन यो फ्रिक्वेन्सी है, सोर्सको फ्रिक्वेन्सी हामीले सुन्ने है। यो सबै कुराहरू के छ भनेको हामीले यो सुन्ने हो है। सोर्सले निस्किने फ्रिक्वेन्सी त्योहरू त सबै सेम हुन्छ कि हामीले सुन्दाखेरि त्यो कति फ्रिक्वेन्सीमा सुनिन्छ त त्यो एपेरेन्ट फ्रिक्वेन्सी कति हुन्छ त हामीले सुन्दाखेरि त्यो केसहरू हेरेको है हामीले यो। अब यो भयो त नजिक आयो हो कि होइन, नजिक गयो। अब टाढा जाँदा के हुन्छ? अब यो नजिक भन्दा त वेभलेन्थ घटे हो कि होइन, वेभलेन्थ के भएछ? टाढा जाँदा त वेभलेन्थ बढ्ने भने त यो हेरौँ त यो के भइरहेछ यहाँ वेभलेन्थ यस्तो मजाले के भएछ बढिरहेछ भनेको यहाँ चाहिँ के हुने भयो? प्लस हुने भयो।
है। टाढा हुँदै हुँदाखेरि के हुने भयो, वेभलेन्थ घट्ने भयो। अब यही केसलाई हामीले के गर्यौँ, अब यो उता गयो भने के हुने वेभलेन्थ, अब यदि यहाँबाट यसले सुन्ने वेभलेन्थ पहिला यति थियो भने अहिले फेरि बढेर यहाँसम्म पुग्ने भयो कि यो वेभलेन्थ के है। अनि फेरि बढ्दै के हुने, उता टाढासम्म बढ्ने भयो भनेको पहिला वेभलेन्थ चाहिँ घट्यो नजिकतिर आउँदाखेरि, पछि चाहिँ के भयो वेभलेन्थ बढ्यो है, बढ्यो है। त्यही भएर यसमा चाहिँ हामीले के भयो, यसमा प्लस राख्नु पर्छ, यसमा चाहिँ हामीले वेभलेन्थ घटेर माइनस राख्नु पर्यो हो। त्यही भएर हामीले के गर्नु पर्यो, एपेरेन्ट जब अब्जर्भर के भयो रेस्टमा हुँदाखेरि है, र सोर्स चाहिँ केमा हुँदा मोसनमा हुँदाखेरि के हुन्छ भन्दाखेरि माथि त त्यही हुन्छ, तल चाहिँ नजिक आयो भने माइनस हुन्छ, टाढा गयो भने प्लस हुन्छ, र यसको भ्यालु चाहिँ हाम्रो यही नै हो। ल बुझ्नुभयो होला है। ल यसको यो नै हो। यदि हजुरले बुझ्नुभयो भएन भने अब यो लास्ट केस हेरौँ त। यो लास्ट केस हजुरले बुझ्नुभयो भने when source and observer move both moves भन्ने यो लास्ट केस हेर्नुभयो भने यो बुझ्यो भने सकियो, यो सबै बुझिन्छ हामीले है। ल यो डप्लर्स इफेक्टको हामीले एउटा न्युमेरिकल गरिन्छ। ल सोर्स र अब्जर्भर के छ त भन्दाखेरि दुइटै हिँड्दाखेरि है। ल पहिलो केस है, पहिलो केसमा हेरौँ। ल पहिलो केस यो यता आहा है, के गरौँ भन्दा यसमा सोर्स यतातिर आहा, अब्जर्भर के छ, अब्जर्भर यतातिर आहा है, सोर्स एकातिर आहा, अब्जर्भर एकातिर आहा। एफ is equal to, पहिला हामीले जान्न पर्ने मेन फर्मुला, पहिला जान्न पर्ने हामीले मेन फर्मुला भनेको हेऱ्यो सर्टकट मेथड है। यो जान्न पर्ने मेन फर्मुला भनेको हामीले पहिला के जान्नु पर्यो भन्दा F0 भनेको भी भी नट राखिदिउँ, भी भिएस राखिदिउँ अनि एफएस राखिदिउँ। यो लेखिदिउँ, जुन फर्मुला आए पनि केस 1 2 3 जुन फर्मुला आए पनि पहिला हामीले यो लेखिदिउँ है। भनेको हामीले ल अब यसमा के गरिदिउँ, ल एउटा फर्स्ट केस लिउँ है। अब यसमा चाहिँ सोर्स र अब्जर्भर दुइटै, पहिला चाहिँ हामीले के थियो कि त सोर्स कि त अब्जर्भर हिँड्यो थियो, अहिले दुइटै हिँड्यो रे के, सोर्स र अब्जर्भर दुइटै हिँड्यो या नजिक आयो रे के। भनेको एपेरेन्ट फ्रिक्वेन्सी भनेको ल पहिला हामीले भी भिओ यो अब्जर्भर भी भिएस, मैले सर्ट ट्रिक सिकाउँछु है हजुरहरूलाई, यो भिएस भनेको त फ्रिक्वेन्सी अफ साउन्ड हो है। ल अब के छ भन्दाखेरि यसमा है, यसमा के छ भन्दाखेरि हाम्रो माथितिर सधैँ के हुन्छ अब्जर्भर भनेर हजुरले सपोज गर्नु, तलतिर के हुन्छ, तलतिर के हुन्छ सोर्स भनेर हुन्छ है। अनि कि त यहाँ प्लस हुन्छ कि त यहाँ माइनस हुन्छ, कि यहाँ माइनस हुन्छ कि प्लस हुन्छ, यहाँ प्लस माइनसमा एउटा हुन्छ, यहाँ प्लस माइनसमा एउटा हुन्छ, त्यही प्लस माइनस चिन्ने हो कि हामीले, प्लस माइनस यसमा प्लस माइनस यसमा प्लस माइनस चिन्ने हो कि। ल अब हेरौँ है, अघि हामीले के हेरेको थियौँ, ल सोर्स के हुन्छ, सोर्स नजिक आयो भने के हुन्छ, अब्जर्भरको नजिक आयो भने यहाँ यो फर्स्ट केसमा सोर्स अब्जर्भरको नजिक आहा है, अब्जर्भर सोर्सको नजिक आहा है। पहिला हामीले के हेरौँ, माथिको हेरौँ। जब अब्जर्भर सोर्सको नजिक हुँदाखेरि हामीले के हेरेको थियौँ, यहाँ प्लस हुन्छ कि माइनस, जब अब्जर्भर सोर्सको नजिक आउँदाखेरि प्लस हुन्छ कि माइनस, भेलोसिटी के हुन्छ इन्क्रिज हुन्छ भनेको थिएँ नि त मैले, हो कि नै? यताबाट साउन्ड निकाले फेरि, हो कि नै? फर्स्ट केसमा भने मैले भनेको थिएँ नि त, ए जब अब्जर्भर यो यसको यो नजिक आयो भने त यहाँ मैले के भनेको थिएँ प्लस हुन्छ भनेको थिएँ नि त, हो त्यही लेखिदिने, के लेखिदिने यहाँ प्लस लेखिदिने। जब सोर्स अब्जर्भरको नजिक आयो भने त के हुने, त्यो बढ्ने भयो नि त, भनेको हामीले यहाँ माइनस हुन्छ भनेर पढेको। जब सोर्स चाहिँ अब्जर्भरको नजिक आयो, अब्जर्भर रेस्टमा छ सपोज है, हामीले कुन त हेर्दा रेस्टमा हेर्नु पर्छ कि पहिला जब हाम्रो सोर्स के हुन्छ अब्जर्भरको नजिकमा आयो भने त्यो सोर्सको भेलोसिटी के हुन्छ बढ्ला कि सरी वेभलेन्थ के हुन्छ बढ्ला कि घट्ला, घट्ला भन्थ्यो नि त, त्यही भएर के हुन्छ माइनस हुन्छ नि त, हो कि होइन? ल केस नम्बर 2 मा हेरौँ है, केस नम्बर 2 मा हेरौँ है। अब यहाँ के छ भन्दाखेरि ल जसरी नि गर्न भ्याइन्छ क्या, अब जस्तो नि आउँछ क्या 0, यहाँ के छ हाम्रो एस, ल यहाँ ल यो ठ्याक्क उल्टो गरौँ। ल यहाँ हामीले के यो सोर्स राख्यौँ, यो अब्जर्भर राख्यौँ। अब यो ट्रिकले चाहिँ हामीले जुन पनि गर्न सकिन्छ, V V naught by V VS है, यो चाहिँ हाम्रो के छ त भन्दा एफएस है। ल अब के छ, सोर्स चाहिँ अब्जर्भरतिर गयो भने तल के हुन्छ माइनस हुन्छ, सोर्स चाहिँ सोर्स चाहिँ अब्जर्भर चाहिँ सोर्स भन्दा टाढा गयो भने के हुन्छ? माइनस हुन्छ। सकियो के, सकियो, यस्तै हो यी। अब थर्डमा अब अर्को कस्तो केस हेरौँ ल। एउटा यता गयो रे, एउटा यता गयो रे। ल यसको के होला, के भन्छ माथि V minus V V zero V VS अनि एफएस है। ल यसको के होला? ल यहाँ के भयो, यो अब्जर्भर के छ, यो पहिले बिर्सिदिउँ है हामीले, ठिक होइन। यो अब्जर्भर कतातिर गयो हामीले पहिले दिमाग लाउने नै होइन, पहिले सोर्स यो अब्जर्भर भन्दा कता गयो, टाढा गयो। जब सोर्स अब्जर्भरबाट टाढा जान्छ, मैले के भनेको थिएँ, नजिक आउँदा माइनस हुन्छ, टाढा जाँदा के हुन्छ, प्लस हुन्छ। अब यो अब्जर्भर चाहिँ सोर्सबाट नजिक गयो कि टाढा, टाढा जाँदा के हुन्छ, माइनस हुन्छ, नजिक जाँदा के हुन्छ त प्लस हुन्छ। यहाँ टाढा गयो कि गएन अब्जर्भर, त्यो हुँदा के हुन्छ त हाम्रो टाढा गएपछि माइनस भयो। यस्तो आयो कि फर्मुला। यसरी हामीले जुन भन्यो त्यही निकाल्न सकिन्छ। ल सुरुमा, ल सुरुकै ल फर्स्ट केसकै हेरौँ न, फर्स्ट केसकै ल सुरुमा हामीले के भन्थ्यो, के भनेको थियौँ भन्दा सोर्स छ अरे, यहाँ अब्जर्भर छ अरे, सोर्स केमा छ, रेस्टमा छ अरे है। F zero V minus V zero by सुन्नु है, जब सोर्स चाहिँ रेस्टमा छ नि भिएस लेख्नै पर्दैन के। भिएस कस्तो बेला लेख्ने, भिएस र भी जिरो कस्तो बेला लेख्ने हो भन्दाखेरि हामीले जब यो हिँड्यो नजिक आयो टाढा गयो भन्यो भने मात्र लेख्ने। भिएस त यो त रेस्टमा छ नि त, यो हामीले सुरुको केस लेखेको के। सुरुमा रेस्ट हाम्रो के हुन्छ भन्दाखेरि रेस्ट लिएपछि त भिएस को भिएस हुन्छ, एफएस। हाम्रो के सोर्स नजिक आयो भने के हुन्छ, अब्जर्भर नजिक आयो भने जोडिन्छ हो कि होइन। मैले नजिक आयो भने V plus V naught VS by FS, यो फर्स्ट इक्वेसन, यो फर्स्टमा V plus VL V naught V by FS है। ल बुझ्नुभयो होला है। त्यही भएर हाम्रो यो जुन यो फर्मुला छ नि, यो फर्मुला है, माथि चाहिँ हामीले अब्जर्भर हेर्न पर्यो, माथि चाहिँ अब्जर्भरको हेर्न पर्छ, तल चाहिँ हामीले के को हेर्न पर्छ, सोर्सको हेर्न पर्छ है। अब मैले यसमा सबै जब अब्जर्भर के हुन्छ, सोर्ससँग नजिक भयो भने के हुन्छ, यहाँ के छ, सोर्स छ, यहाँ के छ, अब्जर्भर। यो अब्जर्भर सोर्सको नजिक एक कुन्टा केस हेर्ने हो है। माथिको हेर्दा अब्जर्भर यो रेस्टमा छ भने सपोज गर्ने हो, तल हेर्दाखेरि यो रेस्टमा छ भने हेर्ने हो। त्यही भएर हामीले एकैचोटि हेर्ने है, यो पनि मोसन यो नि मोसन, त्यस्तो दिमाग लाउने होइन के। पहिला हामीले यो अब्जर्भर हेर्दा यो रेस्टमा छ भने हामी सोचिहाल्ने हो है। अब अब्जर्भर हाम्रो के छ भन्दाखेरि सोर्सतिर आयो भने के हुन्छ त, प्लस हुन्छ। अब्जर्भर सोर्सभन्दा बाहिर गयो भने के हुन्छ त, माइनस हुन्छ। अब अनि अर्को केस, अब सोर्स के छ, अब्जर्भरतिर आयो भने के हुन्छ त, यहाँ माइनस हुन्छ। सोर्स चाहिँ अब्जर्भर भन्दा टाढा गयो भने, टाढा भयो भने के हुन्छ, यो प्लस हुन्छ। अब यहाँ के छ, सोर्स र अब्जर्भरको के छ, सोर्स नजिकतिर आहा, अब्जर्भर पनि के हो छ, नजिकतिर आहा भनेर हामीले केस लियौँ भने के छ, अब्जर्भर सोर्सको नजिक आहा प्लस भयो है, अब्जर्भर सोर्सको अनि सोर्स अब्जर्भरको नजिक आहा भनेपछि माइनस हुन्छ भनेको थिएँ मैले, यहाँ माइनस भयो। यो सबै केस के छ त सेम, हामीले एउटै कन्सेप्ट लियौँ भने सबै कन्सेप्ट के हो क्लियर, यही नै हो है। हजुरहरूले यहीबाट न्युमेरिकल आउँछ इक्जाममा, केस लेख भन्नु भने नै यही हुन्छ है। ल केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु है, मैले नत्र यसलाई फेरि मैले यो नोट बनाएर मैले त्यो हजुरहरूले पढाउँला होइन। तर यो ट्रिक हजुरहरूले सम्झिनु भने भी प्लस माइनस, माथि हेर्दाखेरि अब्जर्भर हेर्ने, तल सोर्स रेस्ट हेर्ने, तल हेर्दा सोर्स के हेर्ने, मोसममा हेर्ने, अब्जर्भर रेस्टमा हेर्ने, र यो गर्दा नै सजिलो हुन्छ है। अनि यसबाट के हेर्ने, यहाँबाट के हेर्ने, जब हाम्रो सोर्स अब्जर्भरको नजिक आउँछ माइनस हुन्छ, सोर्स अब्जर्भरको बाट टाढा जान्छ प्लस हुन्छ। र यतातिर के पढेको थियौँ हामीले, जब यो अब्जर्भर सोर्सको नजिक आउँछ प्लस हुन्छ, अब्जर्भर सोर्सको टाढा हुन्छ माइनस हुन्छ है। ठ्याक्क उल्टो हुन्छ, सोर्स र अब्जर्भरको केस के हुन्छ ठ्याक्क उल्टो हुन्छ। माथि के हुन्छ अब्जर्भर हुन्छ, तल के हुन्छ सोर्स हुन्छ। यो यति बुझ्यो भने सकिन्छ है। ल अब मैले यहाँ एउटा के भन्छ अरे यो इक्जाममा आएको क्वेसन हेरेँ थिएँ, इक्जाममा आएको के मैले यो क्वेसन लेखेको थिएँ है, 2079 मा आएर रहेछ। यसरी नै हाम्रो इक्जाममा पनि आउँछ। स्टेट the Doppler's effect चाहिँ मैले सुरुकै छ नि है, यो सुरुकै यो भनिदियो हुन्छ हामीले हेऱ्यो, सुरुकै के छ यो डोप्लर्स इफेक्टको यो सुरुको जुन मैले हजुरहरूलाई सरी हेऱ्यो what is Doppler effect भन्यो भने यति भन्दै हुन्छ, एपरेन्ट वेभ फ्रिक्वेन्सी चेन्ज हुने भनेर है। ल अब derive the apparent sound, derive the apparent frequency of sound when the observer moves toward the stationary के छ, स्टेसनरी सोर्स। ल हेर्नु है, अब डेराइभ the equation, अब हामीले डेराइभ त लेख्न let us consider यो हामीले लेख्न सकिन्छ है। हाम्रो के छ, ल यो के छ हाम्रो सोर्स हो रे। अब जस्तो दिए पनि हामीले सकिन्छ। यो के हो हाम्रो, यो अब्जर्भर हो रे। ल derive the apparent frequency of sound when observer moves toward the stationary of stationary sound। यतातिर यो फर्स्ट केसकै रहेछ। ल यो फर्स्ट केसकै छ भनेको अब्जर्भर के भयो सोर्सतिर भनेको मैले सुरुमा कसरी दिएको थिएँ, F is equal to V V naught, तल के लेख्ने V VS into FS लेख्ने भनेर भन्थेँ कि भन्ने थिइनँ। अब जब यो एफएस सोर्स त के छ रेस्टमा छ कि छैन, रेस्ट भएपछि त यो एफएस जिरो हुन्छ, यसलाई लेख्नै परेन यो एफएस है। अनि यो माथि के छ अब्जर्भर जब सोर्सतिर नजिक आयो भने साउन्ड के हुन्छ त, मैले के भनेको थिएँ जोडिन्छ भने थिएँ भन्दिनँ हो, यही हो सक्यो। डेराइभ भनेर भनेको थिएँ नि, त्यो अघिको एपरेन्ट गरेर हामीले हाम्रो एफ ड्यास कति हुन्छ भन्दाखेरि भी प्लस सरी हाम्रो when it comes हामीले कसरी डेरिभेसन गर्न सकिन्छ भन्दाखेरि हामीले पहिले के लेख्ने, भी भनेको एफ इन्टु ल्याम्डा, एफ भनेको भी बाई ल्याम्डा, भी भनेको हाम्रो के हुने भयो V plus V zero, lambda हाम्रो कति हुने भयो भी बाई एफएस। अब यो दुईटा भ्यालु के गरिदिने यसमा लगेर हालिदिने, यो एपरेन्ट हो है, यो पनि यो के हो एपरेन्ट, यसमा लगेर राखिदिएपछि के आउँछ हाम्रो भ्यालु यो आउँछ। यसरी गरिदिने हो क्या, let us consider velocity of यो त्यो गरेर यो डेरिभेसन घोक्ने यो गर्नै पर्दैन हामीले है। यो यसरी हामीले के गर्ने हुन्छ ले हुन्छ है। अब यो यसैमा अब अब्जर्भर यो सोर्सबाट टाढा गयो भनेको के हुन्थ्यो, यहाँ के हुन्थ्यो माइनस हुन्थ्यो है। यहाँ अब यसैमा के हुन्थ्यो, ल यसैमा के हुन्थ्यो, ल उल्टो भयो, सोर्स चाहिँ अब्जर्भरतिर आयो है, यो अब्जर्भर रेस्टमा छ भनेको है, रेस्ट भएपछि त अब्जर्भर लेख्न परेन, सोर्स के हुन्थ्यो त भन्दा माइनस हुन्थ्यो हो कि होइन, माइनस हुन्थ्यो। अब सोर्स चाहिँ टाढा गयो भनेको के हुन्थ्यो त प्लस हुन्थ्यो। ल यस्तो सजिलो छ है यो। ल यो मजाले गर्न सकिन्छ, हजुरहरूले यसो गर्नु होला है। केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म त्यहीँ हजुरहरूलाई भन्ने छु। ल अब चाहिँ हामीले एउटा न्युमेरिकल हेरिन्छ है। ल न्युमेरिकल हेर्नु भने त अब माथि स्टेसनरी मोसनवाला, stationary detector sound wave of 150 hertz है of a truck approaching at the speed of. ल यो ड्रइङमा सही हुन्छ क्या, हामीले ड्रइङ बनाएर हामीले अब्जर्भ गऱ्यौँ भने हामीले के हुन्छ, हामीले मजाले हामीले दिमाग लाएर हामीले यो तरिकाले हामीले बुझिन्छ के। अब हेरौँ है। ल stationary motion detector sound wave of 150 hertz toward the truck approaching at the. ल एउटा हाम्रो साउन्ड डिटेक्टर छ अरे के, यो के हो त हाम्रो साउन्ड डिटेक्टर हो, यो साउन्ड डिटेक्टर छ। अनि ट्रक एप्रोचिङ भनेपछि यहाँ हामीले एउटा ट्रक बनाइदिउँ न है, एउटा ट्रक आयो अरे यतातिरबाट है, यो ट्रक आयो अरे। अब truck approaching at the speed of 120 kilometer per hour and यहाँबाट के भन्यो अ स्टेसनरी मोसन डिटेक्टर, यो के छ त हाम्रो रेस्टमा छ अरे के है। A stationary motion detector send sound wave of 150 hertz toward the truck. यहाँबाट एउटा डिटेक्टरले एउटा साउन्ड पठायो अरे है, यो डिटेक्टर मोसन डिटेक्टरले यस्तो के हो साउन्ड एउटा वेभ पठायो अरे, यहाँ यो ट्रकमा ठोक्यो अरे, यो ट्रकमा ठोकेर फेरि यहाँ र यहाँ डिटेक्ट भयो कि होइन, डिटेक्ट गर्न त यो गर्नु पर्यो। अब यो ट्रकको स्पिड कति छ भनेर भने हाम्रो 120 किलोमिटर पर आवर। ल here ल गिभन लेखौँ है त, here given पहिला भेलोसिटी अफ साउन्ड हेरौँ न, लेखौँ न भेलोसिटी अफ साउन्ड। ल भिएस के छ 340 मिटर पर सेकेन्ड। अनि भेलोसिटी अफ हामीले के लेख्न सकिन्छ भन्दाखेरि भेलोसिटी अफ अब्जर्भर हामीले के लेख्न सकिन्छ? भेलोसिटी अफ अब्जर्भर कति छ? भिओ, यो अब्जर्भर हो कि होइन? भिओ हाम्रो कति छ भन्दाखेरि 100 velocity 120 kilometre per hour है। यो हाम्रो कति छ? 120 किलोमिटर पर आवर छ। यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्न पर्यो भन्दाखेरि मिटरमा कन्भर्ट गर्न पर्यो। भनेको 120लाई के गर्नु पर्यो मिटरमा भने इन्टु 1000 बाई 60 इन्टु 60। यो त आउँछ होला नि कन्भर्ट गर्न त, किनभने आवर भनेको 60 मिनट 60 सेकेन्ड, किलोमिटर भनेको 1 किलोमिटरमा 1000 मिटर हुन्छ है। यो हामीले क्यालकुलेट गऱ्यौँ भने कति आउँछ भन्दाखेरि 33.33 आउँछ के, 33.33 मिटर पर सेकेन्ड आउँछ के। ल, भेलोसिटी अफ अब्जर्भर आयो, भेलोसिटी अफ साउन्ड आयो, अनि अब आयो frequency of sound, frequency of sound है, एफएस कति छ भन्दाखेरि 150 किलो हर्जको छ। हामीले के निकाल्नु? Value, what is the frequency of reflected wave. जाँदाखेरि त अब हाम्रो के छ भन्दाखेरि जाँदाखेरि के भयो त 150 किलोमिटरमा पठायौँ भने आउँदाखेरि कति होला त एफ ड्यास भनेर सोधेछ। भनेको apparent frequency, apparent frequency F dash is equal to what है। ल, we have अब यसमा के गर्नु पर्यो? ल, एफ is equal to मैले अघिको फर्मुला के लिएको थिएँ माथि एपेरेन्ट फ्रिक्वेन्सी निकाल्नको लागि V minus sorry V V0 V VS अनि इन्टु एफएस को एफएस। अब यहाँ प्लस र माइनस राखिदिने त हो। ल, अब्जर्भर के छ? अब्जर्भर, ल हेरौँ है, अब्जर्भर के भइरहेछ यहाँ? अब यहाँ अब्जर्भरको हेर्न पर्यो है। पहिलो केस यो अब्जर्भर के भइरहेछ? साउन्डतिर आइरहेको छ आइरहेको छैन? अब्जर्भर के भइरहेछ? साउन्डतिर आइरहेछ। भनेको मैले के भनेको थिएँ, जब साउन्ड चाहिँ रेस्टमा हुन्छ, अब्जर्भर चाहिँ मोसनमा हुन्छ, आएको बेला के हुन्छ त? पोजिटिभ हुन्छ भनेको थिएँ कि भनेको थिएन? साउन्ड चाहिँ अब्जर्भरतिर नजिक आयो भने पोजिटिभ हुन्छ, टाढा गयो भने नेगेटिभ हुन्छ। हो, त्यही भयो। अब अर्को केस हेरौँ त। ल, अर्को यहाँ के भइरहेछ? साउन्ड र अब्जर्भर के भइरहेछ भन्दाखेरि जब यो साउन्ड पनि के भइरहेछ भन्दाखेरि यो साउन्ड पनि के भइरहेछ, यो अब्जर्भरको के भइरहेछ, नजिकतिर गइरहेछ रहेन। अब सेकेन्ड केसमा के हुन्छ भन्दाखेरि यो अब्जर्भर के भयो, यो अब्जर्भर भयो हाम्रो सेकेन्ड केसमा, यो अब्जर्भर भयो, यो के भयो साउन्ड रिफ्लेक्टेड भएको के होइन, यहाँबाट आएर साउन्ड फेरि रिफ्लेक्टेड ब्याक भयो कि भएन भनेपछि त यो के भयो, यो सोर्स भयो, यो अब्जर्भर भयो। सोर्स चाहिँ के भयो, अब्जर्भरको नजिक आयो भनेको हाम्रो के भयो भन्दाखेरि यो हाम्रो सोर्स भयो, यो हाम्रो के भयो अब्जर्भर भयो भने जब सोर्स चाहिँ अब्जर्भरको नजिक आउँछ भने हाम्रो यो भी प्लस भिएस हुन्छ कि भी माइनस भिएस हुन्छ? माइनस हुन्छ है। बुझ्यो नि सबैले? अब सुरुमा के भयो, यो यता यो के थियो रेस्टमा भए पनि हाम्रो अब्जर्भर त सुरुको त यो थियो नि त, पहिले यहाँबाट साउन्ड आयो, यहाँ आएर ठोकियो भनेको यो साउन्डतिर आएको हो नि त, भनेको यो प्लस भयो के, त्यही भएर यो के भयो, यो सोर्स भयो, यो अब्जर्भर भयो। सेकेन्ड केसमा के भयो, यो सोर्स किन त यहाँबाट ठोकिएर गएर यहाँ सुन्नु पर्यो नि, यो सोर्स भयो, यो अब्जर्भर भयो। ए त्यही भएर सुरुमा यो हाम्रो यो सोर्स भयो, अब्जर्भर हुँदाखेरि अब्जर्भर सोर्सतिर आउँदा पोजिटिभ हुन्छ। पछि के भयो, पछि हाम्रो ट्रक के भयो, अब्जर्भर भयो, अनि सरी ट्रक के भयो, सोर्स भयो, ट्रक के भयो हाम्रो सोर्स भयो, अब्जर्भर के भयो त हाम्रो यो साउन्डिङ पहिला डिटेक्टर भयो नि त यो साउन्ड गर्ने भनेदेखि ट्रक नजिकतिर आयो कि होइन भनेको यो के भयो नजिकतिर आउँदा के हुन्छ माइनस हुन्छ, ठ्याक्क उल्टो हुन्छ के है। यदि यो सोर्स टाढो हुन्थ्यो भने के हुन्थ्यो त पोजिटिभ हुन्थ्यो। हो यही हो। अब यसमा भ्यालु राखिदिउँ न, V minus V zero 340 plus कति थियो 33.33 अब्जर्भरको, अनि 340 तर 330 थियो थियो के अरे है। अब अर्को चाहिँ हाम्रो माइनस के छ 333 इन्टु हाम्रो एफएस कति छ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सी हाम्रो 150 छ भनेपछि 150 छ किलो हर्ज है यो भनेको। अब यो क्यालकुलेट गऱ्यौँ भने हाम्रो कति आउँछ भन्दाखेरि 182.6 kilo hertz apparent. Hence यति फ्रिक्वेन्सी के हुँदो रहेछ भन्दाखेरि hence apparent frequency is 182.6 kilo hertz है। ल, यति फ्रिक्वेन्सीले हामीले यहाँ यो ट्रकलाई गएर ठोकाइदियौँ भने है, हामीले के गर्यौँ यहाँबाट 150 किलो हर्ज फ्रिक्वेन्सीले हामीले ट्रक ठोकाइदियौँ र ट्रक यहीँबाट रिफ्लेक्ट भएर यही डिटेक्टरमा आयो भने, त्यति स्पिडले आयो भने यो चाहिँ कति बन्दो रहेछ, 182 बन्दो रहेछ kilo hertz, 2.6 kilo hertz बन्दो रहेछ के है। ल, यसरी हामीले यो न्युमेरिकल गर्न सकिन्छ। ल, अब यसमा हजुरहरूले के गाह्रो छ केही छ भने चाहिँ मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला र अरू फर्दर मलाई पर्सनल्ली कनेक्ट हुन छ भने मेरो फेसबुक र इन्स्टामा चाहिँ मैले तल लिङ्क दिएको हुन्छु, लिङ्कमा चाहिँ हजुरहरूले मेसेज गर्नु भने मैले त्यहीँ रिप्लाई छिटो दिन्छु। र अरू केही गाह्रो छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुनेछ। Thank you.